नमस्कार, कार्यक्रम चर्का चर्कीमा स्वागत छ दर्शकवृन्द, म अनिल रायमाझी। दर्शकवृन्द, प्रधानमन्त्री बालेन्द्र शाहले जेठ 17 गते दिएको सदनमा दिएको अभिव्यक्ति पश्चात प्रतिनिधि सभाको बैठक सहज रूपमा सुचारू हुन सकिरहेको छैन। बैठकहरू अवरुद्ध भइरहेका छन्। विशेष गरेर केही समयको लागि प्रतिनिधि सभाको बैठक स्थगित गरिएको छ। प्रतिनिधि सभाको बैठकमा जुन प्रकारको घटनाक्रमहरू देखिएका छन् त्यसको बाछिटा, त्यसको सर्को चाहिँ राष्ट्रिय सभासम्म पुग्न सकिरहेको अवस्थाहरू छ। राष्ट्रिय सभामा पनि विशेष रूपमा केही दिन अगाडिको बैठकमा बैठक नै अवरुद्ध गरेर निकै नै महत्त्वपूर्ण विधेयक नै राष्ट्रसभाले पारित गर्न सकेन। यो राष्ट्रसभाले एउटा चाहिँ इतिहास रच्न सफल भएको छ र चौतर्फी रूपमा सार्वजनिक रूपमा राष्ट्रिय सभाको भूमिकामाथि पनि प्रश्नहरू खडा भइरहेका छन्। राष्ट्रसभाको बैठकमा बालेन्द्र शाह प्रधानमन्त्रीज्यूको राजीनामाको माग गरेका थिए विभिन्न सभाका सदस्यहरूले। विशेष रूपमा यसलाई कसरी विश्लेषण गर्ने, गएको राजनीतिक घटनाक्रमहरूलाई कसरी विश्लेषण गर्ने, त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भारत भ्रमणमा हुनुहुन्छ। विशेष रूपमा अहिलेसम्मको परिस्थितिहरूलाई हेरिरहँदाखेरि भारत भ्रमण एकदमै सहज र निकै नै महत्त्वपूर्ण देखिन्छ र एकदमै त्योबाट के कुराहरू निष्कर्षमा आउन सक्छन्, नेपालको लागि त्यो भारत भ्रमण निकै नै महत्त्वपूर्ण रूपमा पनि हेरिएको छ र उहाँको भारत भ्रमण र प्रधानमन्त्री नरेन्द्र मोदीसँगको भेट निकै नै महत्त्वपूर्ण दृष्टिकोणबाट हेरिएको हुँदाखेरि त्यसलाई कसरी व्याख्या र विश्लेषण गर्न सकिन्छ, आज हामी विशेष रूपमा छलफल गर्छौँ र कुराकानीको लागि आज हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक केदार खड्का, त्यस्तै राष्ट्रिय सभाका सदस्य नेपाली कङ्ग्रेसका नेता रञ्जित कर्ण। दुवैजनालाई स्वागत गरेँ मैले।
हस्, नमस्कार।
अब रञ्जितजीबाटै कुरोको सुरुवात गरेँ। राष्ट्रिय सभाले मैले अघि पनि भने एउटा इतिहास रच्न सफल भएको छ। निकै नै महत्त्वपूर्ण विधेयक वैकल्पिक विकास वृत्त परिचालन विधेयक तपाईँहरूले पास गर्नुपर्ने थियो, तर तपाईँहरूले संसद बैठक अवरुद्ध गरेर त्यो विधेयक पनि पास हुन सकेन। चौतर्फी रूपमा आलोचना भइरहेको छ। किन यस्तो भयो?
पहिलो त म तपाईँकै कुरामा समर्थन जनाउँदै, हुन त यो राष्ट्रसभामा पास गर्दैमा धेरै ठुलो समस्या थिएन। हामीले त्यो कुरालाई यो जुन विधेयक आइसकेको थियो त्यसलाई छलफल गरेर र पास गर्दा राम्रो हुन्थ्यो होला। त्यो चाहिँ त्यो कुरा हाम्रो बिचमा चर्चा पनि भएको थियो यो विषयमा चाहिँ,
पास गर्दा नराम्रो हुने त कुरै थिएन नि,
होइन चर्चा पनि भएको थियो र विशेष गरी व्यक्तिगत रूपमा मेरो पनि त्यो सुझाव पनि थियो काङ्ग्रेसभित्र पनि र अन्य दलसँग मैले आफू चिया गफमा पनि र वार्ता हुँदाखेरि पनि मैले कुरा राखेको थिएँ। साथीहरू मान्न तयार हुनु भएन र पास गर्दा म पनि व्यक्तिगत रूपमा थिएँ। तर अब समस्या के थियो भने सँगसँगै चाहिँ अब
तर बालेन शाहले राजीनामा गर्नुपर्छ, यो संसद अवरुद्ध गर्नुपर्छ भनेर तपाईँहरू त उठ्नु भएको थियो, तपाईँ पनि उठ्नु भएको थियो।
होइन हामी उठेका थियौँ, अब यो सङ्गठन हो, अब उठ्नै पर्छ सबै कुरा अनि अब यो अब
देश ठुलो कि सङ्गठन ठुलो सर? राष्ट्रसभा भनेको त बौद्धिक वर्गहरूको एउटा थलोको रूपमा हामी लिने गरेका छौँ।
होइन, अब यसलाई हामी यसरी जान सकिन्छ। अब यो देशमा हामीले हिजोको दिनमा धेरै द्वन्द्व भयो, अशान्ति धेरै भयो र सबैबाट मुक्त भएर अब नेपाल चाहिँ शान्तिपूर्ण किसिमले चाहिँ बिना द्वन्द्वरहितबाट चाहिँ देश आर्थिक समृद्धि, सुशासन र राजनीतिक स्थायित्वलाई अगाडि बढ्नुपर्छ। यसपालिको जनताको जनादेश पनि त्यही थियो। अहिलेको सरकारलाई अपार बहुमत आएको छ, हाम्रो पनि समर्थन छ, मैले पनि आश गरेको छु, ठुलो आश गरेको छु अहिलेको सरकारबाट चाहिँ लामो लामो समयपछि।
तर काम गर्न दिनु पर्यो नि, तपाईँहरू त अवरोध गर्नुहुन्छ।
होइन होइन आज होइन म आज भन्दैछु, आज
प्रतिनिधि सभामा बैठक अवरोध गरिदिने, राष्ट्रसभामा विधेयकै पारित हुन नदिने, अनि यसरी कहाँ हुन्छ? आशा गरेको छु भन्ने करनी र कथनी फरक भयो।
होइन तपाईँ होइन तपाईँलाई नलेज कम छ जस्तो लाग्छ मलाई। पहिलो कुरा किनभने एउटा कुरा के बुझ्नु पर्यो, राज्यसभाबाट अहिलेसम्म हिजोको एउटा मुद्दाको सन्दर्भ मात्रै हो, त्यो पनि होइन मात्र।
त्यही त इतिहास रच्यो भन्ने कुरा
तर अहिलेसम्म कुनै पनि हाम्रो अध्यादेशहरू वा त्यो विधेयकहरू कुनै पनि हामीले रोकेकै छैन। पहिलो कुरा चाहिँ, पहिलो कुरा एक। दोस्रो कुरा के छ भने यो प्राइम मिनिस्टर भनेको जहिले पनि संसदप्रति उत्तरदायित्व हुनुपर्छ। यो उहाँलाई बनाएको संसदले हो, संसदलाई बनाएको यो जनताले हो, त्यो कुरा चाहिँ हो।
होइन।
अब मेरो कुरा होइन,
प्रधानमन्त्री विरुद्ध तपाईँहरूको आवाज ठिक छ होइन, तपाईँहरूले प्रधानमन्त्रीलाई उत्तरदायी बनाउने कसरत गर्नुभयो ठिक छ, विधेयकको के दोष
मेरो कुरा तपाईँ सुन्नु कि मेरो कुरा भयो, मलाई बोल्न दिनुहोस् अथवा तपाईँको राख्नु,
होइन? विधेयक पारित गरेर तपाईँहरूले आफ्नो क्रियाकलाप जे जे गर्नु थियो त्यो गराए भए पनि हुन्थ्यो भन्ने कुरा क्या। जनताको आशा त त्यता छ नि त।
ठिक म राखौँ होइन कुरा होइन।
राखौँ न।
हाम्रो कुरा के हो भने यो संसदलाई यो लामो 2 महिना भयो प्रतिनिधि सभा र राज्यसभा सञ्चालन भएको र 40 दिनभन्दा बढीसम्म संसदभित्र यो प्राइम मिनिस्टरको उपस्थित नभएर सबै संसद के कुरामा अल्झियो भने प्राइम मिनिस्टर आउनुपर्छ, अर्को पक्षले चाहिँ किन आउनुपर्छ उहाँले खण्डन मात्रै गर्नुभयो। यो संसदभित्र मात्र भयो नि यो यसको चाहिँ बहस चाहिँ यो सारा सोसियल मिडियामा खण्डन भयो, यसको बहस भयो, सम्पूर्ण मिडियाहरूमा यसको बहस भयो, देश नै प्रत्येक ठाउँमा चाहिँ यो चौतारीमा चिया ठाउँमा चाहिँ यो देश बहसमा अल्मलियो देश चाहिँ। आज फेरि 40 दिनपछि प्राइम मिनिस्टर आउनुभयो, उहाँको कुरा राख्नुभयो, त्यो अरू कुरा के राख्नु त्यो पछि कुरा गरौँला। तर 40 दिन अगाडि नै प्राइम मिनिस्टर नीति तथा कार्यक्रम घोषणा गरिसकेपछि उहाँले आफ्नो जवाब दिइसकेपछि होइन, किनभने उहाँको जिम्मेवारी पनि हो त्यो कुरा चाहिँ दिइसकेपछि आज संसद के कुरामा छलफल गर्थ्यो भने देशको सुशासनको सन्दर्भमा, देशको आर्थिक समृद्धिको सन्दर्भमा, देशको कहाँ कस्तो कानुन ऐन बनाउनु पर्छ त्यो सन्दर्भ, त्यति मात्र होइन राष्ट्रसभा होस् कि होइन होइन त्यो राज्यसभाबाट र दुईटै कुरा त्यति मात्र होइन, आज दुइटै हाउस र सांसदहरू, आज सांसद काङ्ग्रेसको मात्र संसद छैन नि त होइन र, आज पनि संसद यो प्रतिनिधि सभामा द्वितीय उहाँहरूकै सांसदहरू छ होइन, राष्ट्रसभामा सम्पूर्ण पार्टीको सांसदहरू छ।
त्यो वातावरण चाहिँ प्रधानमन्त्रीबाटै बिग्रियो भन्ने तपाईँको कुरा ठिक छ।
तर एउटा कुरा के हुन्थ्यो भने सम्पूर्ण सांसदहरू छलफलमा व्यस्त हुन्थ्यो नि त होइन र, त्यति मात्र सरकारवाला पनि हामी बहस गर्थ्यौँ होला होइन। तर कस्तो भयो भने प्राइम मिनिस्टरको जिद्दीले आज चाहिँ कुनै किसिमको संसदभित्र उहाँले द्वन्द्वको निर्माण गर्नुभयो संसदभित्र चाहिँ, जबकि जनताले यसपालि चाहिँ कुनै किसिमको द्वन्द्व नहोस्, शान्तिपूर्ण अगाडि बढोस् भन्ने जनताको चाहना हो।
ए ए ठिक छ, ठिक छ, ठिक छ, फेरि आउँछु तपाईँकोमा, म फेरि आउँछु। केदार सर, अब यो जुन प्रकारको परिस्थिति राष्ट्रिय सभामा निर्माण भएको छ, प्रतिनिधि सभाको त आफ्नै विषयवस्तुहरू छन्, कथा कहानी छुट्टै छ, हानाहानै पर्यो त्यहाँ त होइन, मर्यादा क्रम मर्यादा पालकहरूलाई हम्मे हम्मे पर्यो। राष्ट्रसभाको जुन पछिल्लो दृष्टान्त जुन छ, उहाँहरूले बैठक स्थगित गर्नुभयो, विधेयक महत्त्वपूर्ण विधेयक थियो, त्यो पास भएन, यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
यसलाई दुई ढङ्गले हेर्न पाइयो। यसको द्वन्द्वको सिर्जना गर्ने काम सरकारले गर्यो, यो देशको प्रधानमन्त्रीले गर्नुभयो, त्यसको बाछिटा राष्ट्रिय सभामा पुगेको हो र जसले गर्दाखेरि त्यो विधेयक पहिलोपटक असफल हुन पुगेको छ। अब यो चाहिँ दुःखद नै मान्नुपर्छ र हामीले खोजेको चाहिँ स्वतन्त्र भएर हेर्नु पर्दाखेरि, एउटा दृष्टिकोण राख्नु पर्दाखेरि चाहिँ एक त प्रधानमन्त्रीले आफैले त्यो किसिमको वातावरण सिर्जना गरिदिनु भयो, 40 दिनसम्म चाहिँ संसदलाई अवरुद्ध हुँदाखेरि पनि उहाँले व्यवस्था गर्दाखेरि, र अर्कोतर्फ चाहिँ राष्ट्रिय सभाले गर्नु देखाउनु पर्ने जुन परिपक्वता हो, जुन शालीनता हो, त्यो प्रतिनिधि सभाको जस्तो व्यवहार राष्ट्रिय सभाले गर्न सुहाउँदैन, किनभने त्यो एउटा विज्ञताको स्थल हो। र अहिले पनि आरोप लाग्ने गरेको छ कि वर्तमान दुई तिहाई सरकारको राष्ट्रिय सभामा प्रतिनिधित्व नभएको हुनाले पनि हरेक कुराहरू चाहिँ नेगेटिभली राष्ट्रिय सभाले प्रस्तुत गर्छ, जसले सरकारलाई चाहिँ अप्ठ्यारो पार्छ भन्ने आरोप लागिरहेको बेलामा उहाँहरूले त्यति पोलिटिकल्ली सोच्नु भएन कि जस्तो लाग्छ, किनभने त्यो इमोसनली त देखियो, त्यो प्रतिछाया प्रतिनिधि सभाको प्रतिछायाको रूपमा विरोध त त्यहाँ गर्न सकियो, तर राष्ट्रिय सभाको परिपक्वताको दृष्टिकोणले त्यसरी उत्तीर्ण हुन्न थियो भन्ने हाम्रो लाग्छ। किनभने त्यो त योभन्दा अगाडि केही विधेयक त पास गरी पनि सकेको छ नि, राष्ट्रिय सभाले त्यो परिपक्वता विगतमा चाहिँ देखाएको हो, तर यो पछिल्लो पटक चाहिँ इमोसनली उहाँहरू बढी नै एट्याकिङ हुनुभयो कि त्यो नभइदिएको पनि भए पनि हुन्थ्यो कि, कुन महत्त्वपूर्ण कुरा विधेयक नै थियो त्यो चाहिँ अलिकति च्युत भयो।
राष्ट्रिय सभा आफ्नो जिम्मेवारीबाट पछि हट्यो,
त्यो चाहिँ राष्ट्रिय सभाले त्यो इमोसनल्ली एक्टिभिजममा उत्रिन छुट छैन, त्यो डिमान्ड गर्दैन, किनभने अब कर्णजीले आफैले पनि स्वीकार्नुभयो, उहाँ आफै व्यक्तिगत रूपमा पनि त्यो नभइदिएको भए हुन्थ्यो भन्ने उहाँले पनि भनिराख्नु भएको छ। त्यस्तै सोच राख्ने साथीहरू अरू पनि त्यहाँ हुनुहोला, तर जुन व्यवहार भयो र त्यो व्यवहार चाहिँ त्यहाँ नभइदिएदेखि राम्रो, किनभने राम्रो कुराहरू त्यो विकास सम्बन्धी विधेयक नै थियो, जसले गर्दाखेरि होइन त्यसको देशकै हितको लागि थियो भने देशको हितको लागि त सबै पार्टीहरूले, प्रतिपक्षमा बसेको पार्टी होस् अथवा संसदभन्दा बाहिर बसेका पार्टीहरूले पनि देशको हितमा कुनै कुरा आउँछ भने स्वागत गरेर जानुपर्छ, त्यसलाई हामीले विरोधको लागि विरोध गरेर जानुपर्छ भन्ने छैन।
देशकै हितको लागि थियो, जनताकै हितको लागि थियो,
म आफै पनि कुनै उज्यालो नेपाल पार्टीसँग आबद्ध भएको हुनाले हाम्रो पनि केन्द्रीय नीति नै त्यही छ कि हामी राम्रा कुराहरूलाई हामी समर्थन गर्छौँ, तर जहाँनिर चाहिँ गलत हुन्छ त्यो ठाउँमा चाहिँ हामी विरोध गर्छौँ।
सरकारको पनि राम्रो कुरालाई समर्थन गर्ने, नराम्रो कुरालाई आलोचना गर्ने।
तर सरकारले राम्रा भन्दा नि बढी गलत गरिरहेको छ, त्यो बेलामा चाहिँ हामी अलिकति बढी उद्वेलित हुनुपर्ने त्यो देखिन्छ। र सँगसँगै प्रतिनिधि सभामा पनि प्रतिपक्ष दलहरूको भूमिकालाई पनि हामीले अलिकति चाहिँ परिपक्वता नदेखाएको हो कि भन्ने ढङ्गले ल्याएको छ। किनभने यो 40-42 दिनसम्म त ठुल्ठुला दुईटा पार्टी एमाले, कङ्ग्रेस, माओवादीको पार्टीहरूले एकजना चाहिँ हर्क साम्पाङमय बनाएर उहाँहरू चाहिँ रमिता हेरेर बस्नुभयो कि त्यो बेलामा त्यसलाई अलिकति सशक्त रूपमा उहाँहरूले पनि भूमिका खेलिदिएको भएदेखि त्यो 40 दिन त्यहाँ पर्दैन थियो कि, तर उहाँहरूले चाहिँ टुल्सको रूपमा हर्क साम्पाङलाई प्रयोग गरिदिँदाखेरि अब त्यो 7 जनाको रङ रमिता चाहिँ त्यहाँ देखेर बस्दा यो बढी चाहिँ हस्तक्षेप हुन गयो अलिकति।
अहिले हर्क साम्पाङ मात्रै गाली खाइरहेको छ होइन त, हर्क साम्पाङले मात्रै गाली खानु परिरहेको छ।
अब त्यो बेलामा मजा त आइरह्यो होला होइन, बाहिर बसेर हेर्दाखेरि ठुल्ठुला पार्टीहरूलाई हामीले हर्क साम्पाङलाई प्रयोग भन्ने त लागेको होला। तर त्यो अल्टिमेटली त्यहाँभित्र जुन किसिमको ग्राभिटी त्यो पार्लियामेन्टभित्र देखिनुपर्ने त्यो देखिएन। त्यो देखिँदै उत्रिँदाखेरि पनि त्यो उग्र रूपमा उत्रियो, जसले जनमत चाहिँ नेगेटिभ हुन गयो होइन। त्यो तरिकाले सांसदहरू त्यसरी फेरि हिजोको विगतको तरिका स्थिति आउनु जरुरी थिएन, त्यो शालीनतापूर्वक डिफेन्ड गर्न सकिन्थ्यो।
हात हालहालकै अवस्थामा उत्रिनु त्यसले मर्यादा, सांसदको मर्यादा के हो होइन, जिम्मेवारी के हो भन्ने कुरोमा चाहिँ प्रश्न चिन्ह खडा गरायो।
त्योभन्दा अलिकति बाहिर गएको देखियो, त्यो जनताले फेरि चाहिरहेको अवस्था चाहिँ होइन भन्ने लाग्छ।
अब रञ्जितजी, अब उहाँले पनि थोरै कुराहरू भन्नुभयो। यो त बौद्धिक व्यक्तिहरूको थलो, राजनीतिभन्दा अलिकति माथि सोच विचार राख्ने व्यक्तिहरूको थलोको रूपमा राष्ट्रसभालाई लिइन्छ। राष्ट्रसभाका अध्यक्षले पनि भन्नुभएको थियो तपाईँहरूलाई होइन, प्रधानमन्त्रीज्यूले प्रतिनिधि सभामा बोल्नु भएको हो, राष्ट्रिय सभामा बोल्नु भएको होइन भनेर भनिरहँदाखेरि उहाँको तर्कलाई तपाईँहरूले व्यवस्था गर्नु भनेको त तपाईँहरूलाई पनि दलप्रतिको त्यो छनक, दलप्रतिको त्यो एक किसिमको चाहिँ नि ह्याङओभर भनौँ न, अझै पनि रहेछ, तपाईँहरू त स्वतन्त्र हुनुहुन्न रहेछ भन्ने कुरा देखाउँछ। र तपाईँलाई आरोप के आइरहेछ भने राष्ट्रिय सभामा सत्तापक्षको कुनै सहभागिता छैन, तर राष्ट्रिय सभाले जहिले पनि अब सत्तापक्षलाई चिडाउने काम र सत्तापक्षलाई असफल बनाउने कार्यतिर लाग्छ नै भन्ने खालको एक किसिमको विश्लेषण थियो, त्यो अब सही हुँदै गयो भने त त्यसरी बुझ्नु पर्यो।
त्यस्तो होइन, यो राष्ट्रसभामा हामी कुनै राजनीतिकरण हामी गरेकै छैनौँ, राजनीतिक दलको हामी गन्धको हामी सन्देश पनि दिन चाहँदैनौँ त्यसमा चाहिँ। र विशेष गरी हाम्रो अध्यक्षजीले, राष्ट्रसभा अध्यक्षजीले भन्नुभयो, आग्रह गर्नुभयो, त्यसको लागि उहाँलाई धन्यवाद होइन, त्यसमा के कुरा छैन। र मैले अघि नै भने यो कुरा छलफल पनि भएको पनि थियो, तर एक मुख्य कुरा के छ भने कहिलेकाहीँ त्यो ठुलो समस्या आउँछ नि सब। यो अहिलेको प्रधानमन्त्रीजीले जुन इस्यु बोल्नुभयो, नेपाल भारतको सीमाको सन्दर्भमा जुन बोल्नुभयो, त्यो कुरो चाहिँ धेरै सिरियस र गम्भीर कुरा पनि हो। त्यो कुरा चाहिँ होइन, यो होइन, यो होइन, यो फेरि यो तर्कले काम हो।
तर त्यो राष्ट्रसभामा बोल्नु भएको होइन नि त भन्ने तर्क छ नि त, प्रतिनिधि सभामा बोल्नु भएको।
उहाँले अलि ठट्टो भाषामा बोले, उहाँ पहिले होइन होइन होइन, यो कुरा तपाईँले एक कुरा तपाईँले मिडियाको साथ साथ बुझ्नुपर्छ कुरा चाहिँ होइन।
प्रधानमन्त्री त देशकै प्रधानमन्त्री हो होइन, कहाँ के बोले भन्ने कुराले मान्य नराख्ला।
यो उहाँले कहाँ बोल्नुभयो अथवा उहाँले बाहिर मिडियामा आएर बोल्दा पनि हुन्थ्यो, त्यसको पनि अर्थ हुन्थ्यो, त्यो हामी विरोध गर्थ्यौँ होइन। र उहाँ प्राइम मिनिस्टर कार्यालय बोल्दा पनि यो कुरा सन्देश दिएको, त्यसको पनि अर्थ हुन्थ्यो। कुरा त्यही हो, सन्देश जानुको। उहाँ पार्लियामेन्टबाट बोल्नु, राष्ट्रबाट बोल्नु, वा यो सडकको पेटीमा उभिएर बोल्नु, वा खोलाको छेउमा उभिएर बोल्नु, पहाडको डाँडा उभिएर बोल्नु ठुलो कुरा होइन होइन। उहाँ कहाँ बोल्नु, प्राइम मिनिस्टरको कुरा हो, उहाँको कुरा हो। तर बोल्नु त बोल्नुभयो, सन्देश दिनुभयो होइन। अझ त यो संसदका सांसदहरूको अगाडि उभिएर उहाँले रोस्टमा उभिएर बोल्नुभयो होइन। के बोल्नुभयो, मेरो पार्ट हो नि त होइन। उहाँले के बोलिदिनु भयो भने, के भन्नुभयो भने होइन, जब कि भारतले म नेपाल, यो नेपालले हाम्रो जग्गा मिचेकै छैन अहिलेसम्म भनेको छ होइन, भारतले भनेकै छैन। तर हामीले के स्वीकार गर्यो भने हामीले भारतको जग्गा मिचेकै छौँ होइन। यसले के हुन्छ, इन्टरनेसनल लले के गर्छ भने जब तपाईँले आफ्नो छिमेकीको कसैको के सामान, के सामग्री वा के हतियार वा के जग्गा मिचेको भनिसकेपछि होइन, छिमेकी वा तपाईँको विरोध एक्टिभ हुन्छ त्यो कुरा चाहिँ होइन। र अन्तर्राष्ट्रिय रूपमा पनि त्यो दाबी गर्छ होइन, त्यो मेरो समयमा फिर्ता गर्नु पऱ्यो भनेर होइन। त यति लामो समय भइसक्यो, लामो टाइम त भइसक्यो। उहाँको व्यक्तिगत कुरा हो भने अहिलेको प्रधानमन्त्री बालेनजीको व्यक्तिगत कुरा होइन, नेपाली जनताको कुरा हो त्यो कुराहरू होइन।
यो कुरा त ठिक छ, बालेन प्रधानमन्त्रीज्यूले बोलेको कुरामा हामीले पनि गलतै भनेका छौँ, तर के हो भने राष्ट्रिय सभाको औचित्यमाथि पटक पटक प्रश्न खडा भएकै थियो होइन, भएकै थियो।
होइन होइन अनि एउटा कुरा के छ भने होइन, यो होइन
तर तपाईँहरूले जुन शैली 2 दिन अगाडि जुन शैली तपाईँहरूले प्रदर्शन गर्नुभयो त्यसमा त झनै सशक्त रूपमा चाहिँ यो आशंका चाहिँ तपाईँहरूले दिने छुट गर्नुभयो क्या।
होइन, मलाई के लाग्छ भने तपाईँले
अब राष्ट्रिय सभामा तपाईँहरूले बैठक चाहिँ त्यसरी चाहिँ बहिष्कार गर्नुभयो, त्यसको सन्देश के गयो त? के प्राप्त गर्नुभयो तपाईँले भन्नुहोस् त?
होइन, मलाई के लाग्छ भने तपाईँ
प्रधानमन्त्रीलाई माफी मागे, प्रधानमन्त्रीको सबै कुरा भयो, त्यसको औचित्य कसरी पुष्टि भयो?
नेपाली नागरिकमा तपाईँ पनि जिम्मेवारी छ भने, तपाईँ टिभी मिडियाबाट पत्रकार हुनुहुन्छ, कुरा गर्नुहुन्छ भने सम्पूर्ण नेपालीले जवाब खोज्नुपर्ने प्राइम मिनिस्टरसँग चाहिँ।
जवाफ खोज्नुपर्ने हो।
यद्यपि खोज्नु पर्ने एउटा कुरा
प्रधानमन्त्रीले गल्ती गरे भनेर मैले कार्यक्रमै चलाउँदिनँ भनेर यसरी बस्नु त भएन नि त।
होइन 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 कुरा होइन होइन, एउटा कुरा के हुन्छ भने प्राइम मिनिस्टर भन्नु पऱ्यो, म गैर जिम्मेवार भन्नु पऱ्यो, देशप्रति, यो राष्ट्रसभाप्रति, संसदप्रति, जनताप्रति भन्नु पऱ्यो होइन।
मैले मेरो दायित्व, मेरो जिम्मेवारी त मैले पुरा गर्नु पर्यो।
मलाई केही मतलब छैन, जाओस् यो भाँडमा जाओस् देश, त्यो उहाँलाई त फिल्छ भन्ने कुरा छुट्टै हो। त्यो कुरा चाहिँ हामीलाई के थियो भने कमसेकम यति दबाब दिइसकेपछि प्राइम मिनिस्टर आइदिनुहुन्छ, उभिनुहुन्छ, कुरा जवाब दिनुहुन्छ, कुराको गम्भीरतालाई बुझ्नुहुन्छ।
ए तपाईँहरूको विरोधलाई चाहिँ दबाबको रूपमा हेर्नु पर्यो भन्ने कुरा।
हामीले त्यो गम्भीरतालाई बुझ् सन्देश जाओस्, सन्देश जाओस् हामीले गर्न खोजेको खास त्यो चाहिँ।
अनि तपाईँहरूलाई एउटा आरोप के आइरहेछ भने सरकारलाई असफल बनाउनका लागि राष्ट्रिय सभा पनि अब त्यसमा सामेल भयो। राष्ट्रसभाले हिजो जे गर्यो, तपाईँहरूले जे गर्नुभयो माननीयज्यूहरूले, त्यो भनेको यो सरकारलाई फेल गराउने रणनीतिको रूपमा तपाईँहरूले गर्नुभयो भन्ने कतिपयको बुझाइ छ। यसलाई कसरी स्पष्ट पार्नुहुन्छ?
अनि यो सम्पूर्ण गलत हो।
राष्ट्रसभा कुनै राजनीतिक दलीयकरणको हामी अनुभूति हामी दिँदैनौँ।
तर भइसक्यो हिजोबाट।
पहिलो कुरा एक होइन, हिजोको त यो एउटा राष्ट्रियतासँग जोडिएको विषय हुनाले मात्र हामी कुरा उभ्यायो त्यो कुरा चाहिँ। अरू अरू सन्दर्भमा राष्ट्रसभाले देश र जनताको हितमा आएका सम्पूर्ण विधेयकहरूलाई हामी पास गर्छौँ, सहयोग गर्छौँ। हाम्रो चिन्तन हुन्छ, हाम्रो विचार हुन्छ, विमर्श हुन्छ होइन, र हामी जति सकिन्छ एज एक्सपर्ट ओपिनियनमा हामी त्यसमा हाल्छौँ। तर राष्ट्रसभाले चाहिँ यद्यपि यो कुन दलको प्रति छ छैन, सरकारको दलको प्रति छ कि छैन, त्यो हामीलाई धेरै अर्थ लाग्दैन। हामी सबैको अभिभावक सभा पनि हो, बुद्धिजीवी सभा पनि हो। हामी चाहिँ इमान्दारपूर्वक त्यसमा चाहिँ हामी सहयोग गर्छौँ।
ठिक छ केदार सर, अब यो उहाँले भन्नुभयो हामीले जे गऱ्यौँ त्यो एउटा दबाब थियो, प्रधानमन्त्रीलाई सरकारलाई दबाब थियो कि जुन अभिव्यक्ति प्रधानमन्त्री बालेन शाहले दिनुभएको छ त्यो अभिव्यक्तिलाई सच्याउनुपर्छ, उहाँले माफी माग्नुपर्छ। त्यो दिएको अभिव्यक्ति रेकर्डबाट हटाउनका लागि उहाँहरूको राष्ट्रसभा सदस्यहरूको पनि दबाब थियो भन्ने कुरा उहाँले गर्नुभएको छ। यो तर्कमा तपाईँ कतिको सहमत हुनुहुन्छ? अर्को कुरा भनेको कतिपयले गर्ने तर्क भनेको बचाउको लागि प्रधानमन्त्रीज्यूले प्रतिनिधि सभा बोल्नुभयो, राष्ट्रिय सभामा यो खालको चाहिँ नि नाटक मञ्चन गर्नुपर्ने आवश्यक थिएन भनेर कतिपयले तर्क गरिरहेछन्। यो दुईटा कुरालाई कसरी हेर्नुहुन्छ?
अब त्यो माफी माग्ने कुराहरूमा त आम नेपाली जनताले नै प्रधानमन्त्रीले गल्ती गर्नुभयो भन्ने कुरा त आम जनताले बुझिसकेका कुरा हो। त्यसकारण त्यो मानेमा प्रधानमन्त्रीले माफी मागेर अहिलेको सामान्य स्थितिलाई सामान्यकरण गर्दाखेरि नै राम्रो हुन्छ, किनभने त्यो गलतलाई गलत भन्नु पनि भन्नुपर्छ। र सँगसँगै अब राष्ट्रिय सभामा गएका विधेयकहरू त्यहाँ चाहिँ टेबल भएका कुराहरूलाई अध्ययन गरेर अगाडि बढ्नुपर्ने राष्ट्रिय सभाको एउटा मूलभूत जिम्मेवारी पनि हो, परिपक्वताको एउटा प्रदर्शन पनि हो। र त्यो मानेमा उहाँहरूले त्यति धेरै संयमता अपनाएको जस्तो चाहिँ देखिएन। र अब जुन किसिमको प्रतिनिधि सभामा घटना घट्छ त्यही घटना चाहिँ राष्ट्रिय सभामा निरन्तरता लिनुपर्छ भन्ने पनि छैन, किनभने कहिलेकाहीँ प्रतिनिधि सभामा जुन किसिमको विरोधको शैली भइरहेको पनि माथिल्लो राष्ट्रिय सभा चाहिँ शान्त, सौम्य र ऊ एउटा अध्ययनशील तरिकाले नै बस्नुपर्ने हुन्छ र त्यो परिपक्वता त्यो देखाइरहेको अवस्था चाहिँ छैन। त्यसकारण पनि प्रधानमन्त्रीले को चाहिँ तल्लो सभामा बोले र माथि सभा बोलेन भन्दाखेरि पनि त्यसको प्रतिछाया चाहिँ पर्छ नै, किनभने यी दुईटै निकायहरू विधान बनाउने, ऐन बनाउने निकायहरू भएको हुनाले तल भइरहेको घटनाले माथिल्लो अलिअलि प्रभाव चाहिँ पर्छ। तर त्यो चाहिँ त्यो विधेयकमा नै त्यो रूपमा जानुहुने थिएन, बरु त्यो विधेयकको मिति सार्न सकिन्थ्यो होला। हामी भोलिपल्ट छलफल गरौँ र आज चाहिँ त्यति नजाउँ भन्ने हुन्छ। तर त्यसलाई पासै नगरेर नगर्नु भनेको चाहिँ अर्कोको लागि पनि त्यो कतै शङ्का उत्पादन चाहिँ राष्ट्रिय सभाले गर्यो, कतै असहयोगै गरिदिने हो कि भन्दाखेरि अब त बाहिर बस्नेहरूले विश्लेषकहरूले कसरी हेर्नु पऱ्यो भने अब त साँच्चीकै ऊ चाहिँ प्रतिरोधमै उत्रेको हो कि सरकारले ल्याएका हरेक राम्रा कामको लागि पनि असफल बनाउने लाग्ने हो कि भन्ने चाहिँ सन्देश बाहिर जान्छ। त्यस कारण त्यो संयमता चाहिँ राष्ट्रिय सभाले ल्याउनुपर्छ भन्ने लाग्छ। र प्रधानमन्त्रीको गल्तीका कुराहरू त बाहिर धेरै आइसकेको हुनाले त्यसको मिडियामा पनि प्रशस्त छलफल भइसकेका हुनाले त्यो विषयलाई चाँडोभन्दा चाँडो कसरी पार्लियामेन्टलाई सुचारू रूपमा गराउने काम चाहिँ अब प्रधानमन्त्रीको जिम्माको कुरा हो। नभए संसदमा त त्यो विरोध त भइरहनेछ, भइरहेको पनि देखिएको छ। त्यसलाई अझ स्केल अप भएर जाने पनि लाग्छ, किनभने यति धेरै लामो, यति धेरै ऐनहरू बनाउनु पर्ने छ, यति राम्रा राम्रा कामहरू गर्नुपर्ने अवस्था, 2/3 मेजोरिटीको गभर्मेन्ट आएको छ, यो बेलामा काम गर्न पनि दिनुपर्छ। हाम्रो त सिधै हामीले भनेका पनि छौँ, सार्वजनिक रूपमा नै भनिसकेका छौँ कि काम गर्न दिनुपर्छ। केही समय 100 दिन अथवा 62-63 दिन मात्रै भएको छ, अझ केही समय कुर्दाखेरि हुन्थ्यो भन्ने चाहिँ लाग्छ। तर त्यो संयमता चाहिँ पार्टीहरूले चाहिँ राख्नुपर्छ भन्ने लाग्छ मलाई।
राख्नुपर्छ होइन। अब के भन्नुहुन्छ उहाँ, तपाईँहरूलाई एउटा दाग पनि लाग्यो होइन, उहाँले भने जस्तो अब यो दलीयकरणको कुरादेखि लिएर दलको हस्तक्षेपको कुरादेखि लिएर दलप्रतिको एउटा लचकतापनको कुरादेखि लिएर कसरी जोगाउने यसको साखलाई, राष्ट्रिय सभाको साखलाई कसरी जोगाउनुहुन्छ?
हजुर,
त एक त कालो धब्बा त लागिसक्यो।
अनि यो होइन, त्यसलाई कालो धागा त्यो भन्न मिल्दैन त्यो कुरा चाहिँ। तपाईँले फेरि यो घटनाक्रमलाई अर्को अर्थमा खोज्नुभएको यो कुरा चाहिँ। र कुरा के बुझ्नुपर्छ भने यसको हिजोसम्म अन्तिम म्याद थियो, जुन एउटा चाहिँ अर्थको विधेयक एउटा आएको थियो, एउटा चाहिँ वैकल्पिक अर्थ नीति
वैकल्पिक विकास वृत्त परिचालन विधेयक।
वित्त प्रचालन थियो, त्यो वैकल्पिक थियो, त्यो चाहिँ यसको हिजो लास्ट टाइम थियो। यसको चाहिँ हामीले पहिले पनि अर्थमन्त्रीजीलाई पनि आग्रह पनि गरेका थियौँ, सम्बन्धित मन्त्री मार्फत प्राइम मिनिस्टरलाई एक दुईसँग आग्रह पनि गरेका थियौँ होइन। पहिले पनि छलफल भएको नभएको त्यो कुरो चाहिँ होइन। त्यो भएर प्रयास हामीले गरेको नगरेको कुरो चाहिँ। र हामी चाहन्छौँ कमसेकम राष्ट्रसभाबाट एउटा पास होस् चाहिँ। तर समस्या कस्तो थियो भने अब कहिलेकाहीँ घटनाक्रमले चाहिँ परिबन्धले चाहिँ कहिलेकाहीँ मान्छेलाई शङ्का लाग्न सक्छ, तपाईँहरूलाई शङ्का लागिरहेछ, शङ्काको एउटा त एउटा चाहिँ अवस्था निर्माण त्यो कुरा चाहिँ। अहिलेसम्म के भन्नु पर्यो, कुनै पनि विधेयकहरू अहिलेसम्म चाहिँ राष्ट्रमा रोकिएको छैन।
हामी क्लियर हुनुपर्छ।
त्यही त क्रमभङ्ग त भयो नि त अब।
होइन, हुन्छ, कहिलेकाहीँ हुन्छ, हुने नै। यो एउटा कुरा के बुझ्नु पर्यो भने राज्यसभामा प्रत्येक विधेयक पास हुनैपर्छ भन्ने हिस्ट्री कहीँ छैन वर्ल्डमा। त्यो पनि हामीले नकारात्मक भाषणमा नगर्नु कुरा चाहिँ होइन। तर सँगसँगै के छ भने
तर त्यो त विधेयकको प्रकृतिलाई हेरेर हुन्छ नि त,
होइन, तर यसमा चाहिँ के भने
तर एउटा कुरा
विधेयकको प्रकृतिलाई भनेर हेरेर
होइन,
तर के छ भने
हुन्छ होइन।
यसमा चाहिँ
यसलाई मात्रै आधार मानेर सबै हुन्छ कि सबै यस्तो हुन्छ कि होइन, यो हाम्रो यो हुँदा यो तपाईँको मात्र हाम्रो कुरा हाम्रो यो नेपाली समाजमा अलिकति हाम्रो नकारात्मक भाषाबाट निर्माण भएको छ। जे कुरा पनि नेगेटिभ एङ्गलबाट लिने त्यो हाम्रो समस्या हो, समाजकै हाम्रो समस्या त्यो कुरा
ठिक छ, तपाईँको राख्नुहोस् हुन्छ के त्यो किन
होइन, यसमा चाहिँ के भने मान्य रञ्जितसँग असहमति चाहिँ कहाँ हुन्छ भने त्यो विधेयकमा के कमजोरी थियो र पास नगरे त्यो भन्नु पर्थ्यो, कारण भन्नु, आधार कारण दिनुपर्छ। किनभने त्यो आधार कारण नगरिकन एब्रप्टली त्यसलाई बाइपास गरिएको छ। त्यो चाहिँ कुरा मिलेन कि यो कुरामा त्यहाँ कि त त्यहाँ विधान त्यो जुन जुन विधा गरिएको छ त्यसको त्योसँगको असहमति देखाउनु पर्थ्यो र फिर्ता पठाउने हो कि त्यसलाई स्थगन गर्ने हो के गर्ने भन्ने देखिन्छ। तर त्यो सोझै अस्वीकृत गर्दाखेरि त पोलिटिकल कलर त जाने नै भयो। अब यो कुरा चाहिँ राम्रो भएन।
जाने त्यो पनि अन्तिम दिनमा होइन।
अन्तिम दिनमा
होइन होइन
यसको औचित्य कसरी पुष्टि गर्ने?
जुन बेला समय पनि थिएन होइन, जस्तो
विधेयकले यो विधेयकै खारेज गर्नुपर्ने खालको के थियो र?
होइन होइन, यो फेरि तपाईँले यो कुरा यो कुनै यो जस्टिफाई तपाईँको कुरा भयो भने कुरा चाहिँ तपाईँले त मैले बुझाउन नसकेको तपाईँ बुझ्न नचाहनु भएको एउटा कुरा हुनसक्छ। यो कुरा चाहिँ यो कुरा हामीले के बुझ्नु पऱ्यो भने यो वास्तवमा छलफल हुनै सकेन। पहिलो कुरा हामीले त्यसलाई चाहिँ असफल गर्न खोजे पनि होइन, हामी त्यसलाई अस्वीकार गर्ने कुरो कारण पनि देखिँदैन त्यो कुरा चाहिँ, मुख्य कुरा चाहिँ होइन।
होइन, त्यो कुरा त छलफल गरेर यदि त्यस्तो थियो भने तपाईँले छलफल गर्नु पर्थ्यो नि त।
अनि कुरा के होइन होइन होइन, समस्या के थियो भने
यो चाहिँ दफामा हाम्रो समस्या छ, यो नम्बरमा हाम्रो समस्या छ, यसको पृथक पोइन्टहरू यो हुनुपर्थ्यो भनेर भन्नुपर्छ।
होइन त्यो होइन, होइन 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 तपाईँको
किनभने तपाईँ कहाँ गएको विधेयक भनेको त्यसको समयसँगको आवश्यकता छ, त्यसमा आर्थिक इम्प्लिकेसन हुनसक्छ, सोसियल इम्प्लिकेसन हुनसक्छ, अलि बजेट निर्माणको के अरे हामी त उसमा इम्प्लिमेन्टेसनको प्रक्रियामा छौँ भने त्यसरी बिना कारण तपाईँले त्यसलाई अस्वीकृत गर्दाखेरि त्यस्तो त्यो कारणले चाहिँ मेसेज जनतामा फरक जाने हो। त्यो मात्रै हो कि यो कारण भन्नुहोस् न त हामीलाई त्यो खालको यदि छलफलै भएको थियो भने एक दिनसम्म के हेरेर बस्या, किन केही अगाडि नै त्यो विधेयक त पठाएको कि समय पुगेन भन्नु पर्थ्यो, हामीले छोटो समय भन्नु, त्यो आधार कारण भएन, आधार कारण चाहिँ चाहियो।
नियोजित रूपमै तपाईँहरूले त्यो गर्नुभयो भन्ने कुरा चाहिँ आयो क्या, आरोप आयो।
म भन्नु होइन, यो एउटा कुरा के छ भने यो तपाईँको तर्किनु मिल्दैन भने, किनभने पहिलो कुरा त यो विधेयकै ढिलो आएको राष्ट्रसभामा, पहिलो कुरा चाहिँ होइन, पहिले आउनु पर्थ्यो होइन, निकै ढिलो आएको पहिलो कुरा चाहिँ उहाँको यो होइन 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 यो आएन, एक पहिलो कुरा होइन, पहिलो कुरा हामीले
त्यसरी हेर्नु पर्यो। आउनु पर्थ्यो कहिले, आउनु पर्थ्यो कहिले, तर त्यो त बाहिर आएन नि। तपाईँले अस्वीकृत गरेको कुरा आयो, तर के कारण खुलेन क्या, कारण खुल्नु पर्यो। हामीले बाहिर बसेर हामी विश्लेषण गर्दाखेरि त हामी त आधार कारण गर्छौँ कि राष्ट्रिय सभाको विवेक 59 जनाको विवेकले यो भन्यो कि यो कारणले चाहिँ यो विधेयक असफल बनाउनु पर्ने थियो र गर्यो, त कारण छैन। पोलिटिकल रिजनले मात्रै त्यो उसमा चाहिँ प्रतिनिधि सभा भएको त्यो हुलमुलले गर्दा प्राइम मिनिस्टरले नबोलेको कारणले राष्ट्रिय सभालाई असफल गर्नुपर्छ भन्ने छैन। त्यस कारण त्यो आधार कारण दिनु पऱ्यो। तपाईँले जति पनि गर्नुहुन्छ हामीले खोजेको आधार कारण हो कि
होइन, त्यो पनि होइन, त्यो पटक्कै कुरा होइन। कुरा एउटै अर्थ के हो भने प्राइम मिनिस्टरले सम्बोधन गरिदिए भए कुरै सल्भ हुन्थ्यो हो। हाम्रो एउटा कुरा के बुझ्नु पऱ्यो भने तपाईँले त्यो विधेयकलाई प्रायोरिटी दिनुभयो, हामी छलफल गर्न तयार थियौँ, हामी सुझाव दिनु पनि तयार थियौँ, हामी त्यसलाई पास गर्न तयार थियौँ, पहिलो कुरा।
होइन। राष्ट्रिय सभा त अवरुद्ध थिएन नि त मान्यज्यू, त्यसरी हेर्नु पर्यो।
होइन
तपाईँको राष्ट्रिय सभा अवरुद्ध थिएन, टेबल भएको थियो, समय पुगेन भने अलिक जिम्मेवारी बन्यो क्या।
होइन, अवरुद्ध सुन्नु न, होइन अवरुद्ध
पोलिटिकल्ली त किलोमिटरमा गफ गर्न सकियो, राजनीतिक रूपमा त किलोमिटरमा गफ गर्न सकियो।
होइन होइन सुन्नु न, अवरुद्ध के पनि थिएन नि, सुन्नु न।
यदि होइन साँच्चीकै हामी रासनल हुन्छौँ भने त्यो चाहिँ हुनु पर्यो।
तपाईँ होइन, तपाईँ कुरा तपाईँ कुरा के प्रायोरिटी, तपाईँले प्राइम मिनिस्टर बोलेको ठिक भनिदिनु, तपाईँको समस्या त्यहाँ छ।
म त्यसो भनेर
तपाईँले होइन, तपाईँले प्रधानमन्त्रीले बोलेको कुरा जुन नेपालको जग्गा सीमा कुरामा तपाईँलाई प्रायोरिटी दिनुहुन्छ, यो एजेन्डा सेकेन्ड एजेन्डा हो। तपाईँ मेरो फरक त्यही हो। तपाईँले हेर्ने ठिक छ, प्राइम मिनिस्टर बोल्नुभयो, हल्का गल्ती गर्नुभयो, कुरा सकियो, तपाईँले त्यो कुरालाई इन्डाइरेक्टली स्वीकार गर्नु खोज्नुहुन्छ, तर हाम्रो कुरा त्यो होइन। हाम्रो फर्स्ट प्रायोरिटी के हो भने होइन उहाँले होइन,
केदारजीले इन्डाइरेक्टली रूपमा स्वीकार गर्नु खोज्नु भयो प्रधानमन्त्रीले दिएको
होइन
उहाँले
अभिव्यक्तिलाई।
त्यो
आंशिक रूपमा स्वीकार गर्नुभयो होइन,
उहाँले आरोप लाउनु भयो तपाईँलाई।
होइन पोलिटिकल बल उहाँले फाल्नुभयो, यतातिर फाल्नुभयो होइन, पोलिटिकल बल फाल्न सक्नुहुने भयो।
होइन हाम्रो उहाँ होइन उहाँ होइन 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 तपाईँले होइन, तपाईँ बुझी बुझी किनभने होइन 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 तपाईँले बुझी बुझे सुन्नु
तर त्यो जुन त्यो सूचीबाट, त्यो विधेयकको सूचीबाट नै हटाउन किन नलगाएको? तपाईँको परिपक्वता पुग्थ्यो भने त्यो छलफल समय पुगेको थिएन, त्यो सूची नै आउनुहुन्थेन। हाम्रो भनाइ के हो, त्यो सूचीमा आइसकेपछि छलफल गरेर पास गर्नु पर्थ्यो, अथवा पास नगर्नु कारण यो कारणले हामीले पास गर्नु थिएनौँ भनेर परिपक्वता खोजेको हाम्रो त्यहाँनिर हो क्या, त्यो अरू होइन।
अझ विशेष त नेपाली कङ्ग्रेसका नेता नेतृत्वबाट त्यो खोज्या
हामी खोज्दै खोज्दै उहाँहरूसँग मेरो हाम्रो विपत्ति छैन, हामी त सडकमा भएको पार्टी हो होइन, उज्यालो नेपाल पार्टी, हामी सडकमा छौँ, हामीले जसको विरोधै गरिसकेका छौँ, हाम्रो चाहिँ पार्टीको सभापतिले त्यसलाई विरोधै गरिसक्नु भयो, हामी सडकको प्रतिपक्ष हो।
सडकको प्रतिपक्ष भनौँ न होइन।
त्यस कारण त्यो तपाईँले यतातिर फ्यालिदिएर फेरि हामी राजसभाको समर्थक भएर छैन, हामी राजसभासँग त विद्रोह गरेर बाहिर आएको पार्टी हो भने त्यसमा त हाम्रो विरोध रहन्छ नि।
होइन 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 तपाईँ होइन होइन हाम्रो फेरि तपाईँ हाम्रो फरक के छ भने हामी राष्ट्रतन्त्र पार्टीको विरोधी होइन, फरक कुरा तपाईँ मेरोमा।
तपाईँको परिपक्वता हामीले खोजिरहेका छौँ।
तपाईँ पार्टीको विरुद्ध हामी प्रयोग होइन। अहिले पनि राष्ट्र स्वतन्त्र पार्टीले राम्रो काम गर्छ भने हाम्रो सहयोग हुन्छ। हामी फरक कुरा फेरि तपाईँ भिन्न एउटा कुरा तपाईँ के बुझ्नुहोस् भने नेपाली काङ्ग्रेस सामान्य प्रधानमन्त्री बालेनजीले देश र जनताको लागि राम्रो काम गर्छ भने हामी इमान्दारपूर्वक हामी सहयोग गर्छौँ।
होइन,
मेरो कुरा सुन्नु, सुन किन मेरो कुरा सुन्नु, सुन सुन तपाईँ
बालेनजीले ल्याएको विधेयक फेल गराउनुहुन्छ अनि हामी समर्थक भन्नु त यो दुई दोहोरो कुरा गर्नु भएन, क्लियर
दोहोरो कुरा भएन,
बुजुर्ग मान्छे हो, बुजुर्ग मान्छे, मेरो कुरा सुन्नु, बुजुर्ग मान्छे अलिकति प्यासन राख्नु तपाईँ, मेरो कुरा सुन्नु अनि जवाब दिनु तपाईँ।
गर्नु न, एउटा कुरा गर्नु न।
तपाईँ बोल्नु म बोल्छु होइन र?
होइन, राखौँ राखौँ प्लिज,
बिचमा तपाईँ जतिको सिनियर मान्छेले एक टाइपको बिचमा गर्नु भएन। मेरो आग्रह छ पहिलो कुरा
होइन राखौँ राखौँ
होइन,
चाहिँ
राख्नु
सिनियर र जुनियरको रूपमा
होइन,
राख्नुहुन्छ, दुवैलाई यो प्लेटफर्म
हेर्नु परेन,
इन्टरप्रेट गरौँ न,
खाली छ,
सिनियर र जुनियरको रूपमा हेर्नु परेन, हामी बहस गरौँ न, त्यसरी हेर्नु पर्यो।
इन्टरप्रेट होइन, बहुत बुझाएको गरौँ न, 1 2 3 तपाईँ गर्नुहोस् होइन, इन्टरप्रेट गर्नुहोस् क्या।
होइन, बुझाएको गर्दैछु मैले।
मैले होइन मेरो आग्रह सुन्नु न, ठिक, पहिले तपाईँ बोल्नुहोस् अनि म भन्छु ल, तपाईँ भन्नुहोस्।
तपाईँहरूले सूची किन त्यहाँ होइन, सूची हटाउनु पर्थ्यो क्या त्यसरी। होइन, मैले भने सूची हटाउनु पर्थ्यो, त्यो सूची हटाउनु भएन। आइसकेपछि छलफल गर्नु पर्थ्यो, छलफल गर्नु भएन। अनि छलफल गरिसकेपछि केमा असहमति थियो त्यो यो चमा छैन भन्नु पर्थ्यो। तरिका त्यसरी हाम्रो तपाईँहरूको परिपक्वता हामी त्यसरी खोज्छौँ क्या।
अरू कुरा अरू थप्नुहोस्, अरू के थप्नु होइन, उहाँले थप्नु जे थप्नुहोस्,
हामी तपाईँको व्यक्तित्व पर्सनालिटीको हामी कुरा गर्ने पर्दैनौँ क्या। हामी तपाईँको पर्सनालिटीको कुरा गर्दैनौँ, तपाईँको शरीरको बनोटसँग हामी कुरा गर्दैनौँ, तपाईँको चाहिँ तपाईँको त्यो विषयसँगको हामी सम्बन्धित कुरा गर्छौँ क्या। त्यसरी कुरा गरौँ न।
थोरै राख्नु त, राख्नु ढुक्क
अरू कुरा राखिहाल्नुहोस्, अरू के थप्छ भने के बोल्ने बेलामा डिस्टर्ब गर्नुहोस्
होइन, भन्नु न, तपाईँ भन्नुहोस्।
राख्नुहोस् न, छैन
तपाईँ, बोल्ने बेला डिस्टर्ब गर्नु भएन क्या फेरि। मेरो त तिम्रो आग्रह मेरो त सिनियर मान्छे पनि हो, म त अग्रज अब फेरि त्यो भएर मैले
होइन, सुनियर यस्तो हो कर्णजी, सुनियर र जुनियरको कुरै भएन क्या यहाँ।
रणजितजी
तपाईँको उसमा मुद्दागत रूपमा कुरा गरौँ न। तिनवटा स्टेजमा मैले कुरा गरेँ, त्यो सूचीबाट किन हटाउनु भएन? छुट यदि नहटाइसकेपछि छलफल किन गर्नु भएन? छलफल नगरिसकेपछि त्यसको कारण किन खुलाउनु भएन? सिधै छ प्रश्न।
त्यति कुरा छ,
सो तपाईँले 10 मिनटदेखि त्यो कुरालाई 10 मिनट रिपिट गर्नुभयो अहिलेसम्म यही कुरालाई। मेरो आग्रह के छ भने नयाँ कुरा के पनि आएन, यो कुरा होइन होइन
होइन, अर्को आधा घन्टा फेरि त्यसमा कुरा गरौँ। जब जुन कुरा क्रस कुरामा तपाईँ क्रस गर्दै हुनुहुन्छ भने त्यो त आधा घन्टा त्यो कुरामा आउँछ क्या।
अनि पहिलो कुरा तपाईँले रिपिट मात्रै गर्नु, एक मिनट तपाईँ अलिकति प्यासन राख्नुहोस्। पहिलो कुरा नयाँ एक कुरा 1 2 3 1 2 3 भन्दै तपाईँ रिपिट गर्नुभयो।
एक मिनट सिध्याउनु न,
मेरो आग्रह के छ भने अहिले भन्न चाहन्छु म, हामी नेपाली काङ्ग्रेस अहिले पनि राष्ट्र स्वतन्त्र पार्टीले कुनै राम्रो काम गर्छ भने, अहिले सहयोग गर्छ भने हामी फुल समर्थनमा छौँ। नेपाली काङ्ग्रेस कुनै पार्टीको विरुद्धमा होइन, न त उजाले पार्टीको विरुद्धमा हो, न राष्ट्र स्वतन्त्र पार्टीको विरुद्धमा हो। हामी विचार एजेन्डा मिल्दैन भने कहिलेकाहीँ देश समाजको लागि कुनै पार्टीले गलत काम गर्छ भने नेपाली काङ्ग्रेस त्यसको कडा प्रतिकार गर्छ। अहिले पनि हामी 90 दिनसम्म हामी अहिले पनि हामी चाहिँ सहन तयार छौँ, सहयोग गर्न तयार छौँ।
ठिक छ। त्यो
कुरा कस्तो भयो भने कहिलेकाहीँ होइन, तर समस्या सुन्नु, म भन्छु समस्या कहाँ हो भने, समस्या क्या, मैले समस्या क्या हो भने सम्माननीय प्रधानमन्त्रीजीले देशको राष्ट्रियताको सन्दर्भमा उहाँले जो गम्भीर कुरा गरिसकेपछि त्यहाँ नेपाली काङ्ग्रेसलाई प्राथमिकता रूपमा राखेको त्यो कुरा चाहिँ होइन।
कुरा त मान्यो कि, तर तपाईँहरूले सदनको बैठक नै अवरुद्ध गरेर जुन गर्नुभयो त्यसमा मात्रै प्रश्न उठाएको हो, कारण मात्रै खोज्या हो।
हाम्रो अपेक्षा के थियो भने सामान्य प्रधानमन्त्रीजी राष्ट्रमा आइदिनुपर्छ होइन, त्यो कुरा एड्रेस गरिदिनुपर्छ। र हाम्रो जुन यो एजेन्डा जुन थियो अहिले जुन विधेयक आइसकेको थियो, हामीसँग समस्या के थियो भने यसलाई टाइम, यो प्रतिनिधि सभामा कुरा यसको समस्या के हुन्छ, यसको लिमिट टाइम हुन्छ, ढिलो आयो भने चाँडो आए पनि होइन, लिमिट टाइम हुन्छ यसको चाहिँ, त्यो समयभित्र पास गर्नै पर्छ, नगरेपछि स्वतः रूपमा त्यहाँ फिर्ता जाने यसको प्र्याक्टिस हो त्यो कुरा चाहिँ है।
ठिक छ, ठिक छ, म छोटो विश्राम लिन्छु, विश्रामपछि पुनः फर्किनेछौँ। दर्शकवृन्द, चर्का चर्कीमा छोटो विश्रामको समय भएको छ, हामीसँग रहनुहोला। विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द, हामी विषयवस्तुतिर लाग्छौँ। केदारजी, उहाँले जुन तर्क दिनुभएको छ नि यही राष्ट्रिय सभाको विषयलाई लिएर, त्यसमा सन्तुष्ट हुनुहुन्छ तपाईँ? तपाईँले उठाएका 3-4 वटा प्रश्नहरूको
अनि त्यो परिपक्वता पुगेन। मेरो चाहिँ एक सिङ्गल वर्डमा छ हुन्छ, त्यो परिपक्वता देखेन। राष्ट्रिय सभाले जुन परिपक्वता देखाउनु पर्यो त्यो देखेन। त्यस कारण त्यो यो विषयलाई त्यति लामो लम्ब्याउनु पर्छ भन्ने जस्तो पनि लाग्दैन, किनभने त्यो त्यही आउँछ, त्यो परिपक्वता पटक्कै देखेन। जुन हामीले गर्छौँ नि एक किसिमको त्यहाँबाट चाहिँ आओस् ओजपूर्ण तरिकाको कुराहरू छलफल होस्, ओजपूर्ण छलफल होस् वा होइन निष्पक्षताको कुरा होस् र चाहिने कुराहरूमा धेरै राजनीति नहोस्, त्यो हामीले चाहने।
आशा गरिन्छ, निष्पक्षताको आशा गरिन्छ।
तर त्यो देखिरहेको छैन। हामीलाई अलिकति खुसी लागेको थियो, योभन्दा अगाडि चाहिँ केही विधेयकहरू चाहिँ गेट थ्रु भएको थियो, त्यसलाई ठिकै लागेको थियो हामीलाई। तर यो विधेयक चाहिँ अब त्यो ठ्याक्कै तलको प्रतिछायामाथि परेको चाहिँ त्यति धेरै अस्वाभाविक जस्तो लाग्छ।
ठिक छ, अब यो विषय धेरै नतन्काउँ।
यसलाई
अर्को विषय, प्रधानमन्त्रीज्यूले, तपाईँको मैले विश्लेषण सुन्नु खोजेँ कि प्रधानमन्त्रीज्यूले जेठ 17 गते सदनको रोस्टममा बसेर जे बोल्नुभयो अथवा जसरी उहाँ प्रस्तुत हुनुभयो होइन, नियमावलीलाई मिचेरै भनेर चाहिँ नि विपक्षीहरूले भनिराख्नु भएको छ, त्यो भनेको पूर्व तालिकादेखि लिएर पूर्व योजना सबै कुराहरू हुनुपर्थ्यो। उहाँले बोलेको कुरालाई चाहिँ ठ्याक्कै तपाईँले कसरी ठ्याक्कै एउटा राजनीतिक तौर तरिकाबाट हेर्दाखेरि उहाँले जानेर बोल्नु भएको कि बुझेर बोल्नु भएको कि नबुझेर बोल्नु भएको कि तथ्यमा टेकेर बोल्नु भएको कि के जस्तो लाग्यो भने?
होइन, हामीले शङ्का गरिरहेका छौँ कतै प्राइम मिनिस्टरले बोल्नु भएको कुरा चाहिँ स्क्रिप्टेड त होइन। स्क्रिप्टेड त त्यो हो भने डरलाग्दो हुन्छ, किनभने त्यो क्यालकुलेटिभ हुन्छ, त्यो म्याथमेटिकल्ली हुन्छ।
स्क्रिप्टेड कुन मानेमा
स्क्रिप्टेड मानेमा चाहिँ जुन शब्दहरू प्रयोग गरेर उहाँले त्यहाँनिर बोल्नु भएको छ र जसले अप्रिय नेपाली जनताले अहिलेसम्म पनि नबोलेको कि आफ्नो मुलुकको भूमि अरूको मुलुकको भूमिका के अरे भूमि चाहिँ हामीले मिचेका छौँ भन्ने किसिमको जुन बोल्नु भएको छ, त्यो स्क्रिप्टेड यदि त्यो हो भने त्यो डरलाग्दो कुरा हो। यदि चिप्लेको हो भने उहाँले माफ माग्नु पर्यो, किनभने त्यो अलरेडी त्यो भरबाटीमा बसिसकेको छ र त्यहाँ संसदीय नोटमा चाहिँ बसिसकेको छ, त्यसलाई हटाएर जानुपर्ने हुन्छ। र जुन किसिमले प्राइम मिनिस्टरले बोलिसकेपछि एसडी मुनिले इमिडिएटली उहाँको समर्थनमा आफ्नो सोसियल मिडियामा पोस्ट गरिसक्नु भएको छ र त्यसले गर्दाखेरि प्राइम मिनिस्टरको अहिले राजसभाका सभापतिको इन्डियाको भिजिटमा जाँदाखेरि पनि उहाँलाई तेस्रो पक्ष स्वीकार्य छैन भनेर उहाँले पनि लेखिसक्नु भएको छ। त्यसकारण यो श्रृङ्खलाबद्ध जुन स्टेप बाई स्टेप आइरहेको छ त्यसमा हामीले शङ्काको दृष्टिकोणले हेरिरहेका छौँ। यदि त्यो होइन भने प्रधानमन्त्रीले सम्बोधन गर्नुपर्छ, नभए प्रधानमन्त्रीले बोलिसक्नु भएको छ अनि इमिडिएटली परराष्ट्र मन्त्रालयले किन त्यसको क्लियरिफिकेसन दिनु पर्यो? किनभने प्राइम मिनिस्टरले बोलिसकेपछि त त्यो गल्ती थियो भने गल्ती भन्नु पर्यो, यदि होइन भने त्यही च्यानलबाट त्यही संसदमै बोलिरहेको थियो भने यतातिर तुरुन्तै फेरि ऊ चाहिँ नजिकैको परराष्ट्र मन्त्रालय बोलिराख्नु पर्ने, क्लियरिफिकेसन दिइराख्नु पर्ने जरुरी थिएन।
भनेपछि पछाडि तपाईँले स्क्रिप्टेड भनिरहँदाखेरि चाहिँ यो योजनाबद्ध भएको हो, यसको तयारी भइसकेको थियो राष्ट्रिय स्वतन्त्र पार्टीभित्र बालेन शाह प्रधानमन्त्रीज्यू साथसाथै अथवा भारतका कूटनीतिज्ञहरूसँग पनि यो चाहिँ एउटा समझदारीमा यो कुराहरू भएको हो भन्नु खोज्नुभयो।
त्यसले शङ्का सिर्जना गरेको छ। अब ठ्याक्कै हामीले यहाँको चाहिँ कूटनीतिको रूपमा हामीले साङ्केतिक रूपमा भनिरहेको पनि छैनौँ, तर हामीलाई शङ्का लागेको छ किन जुन ढङ्गले संसद 17 गते संसदमा प्राइम मिनिस्टर आउनुभयो र उसले संसद दीर्घामा बस्नुभयो, हात उठाउनुभयो र त्यसपछि गएर पूर्व सन्ध्यामा त्यसपछि गएर उहाँले बोल्नुभयो, बोल्दाखेरि यो ढङ्गको चाहिँ विवाद सिर्जना गर्नुभयो जसको चाहिँ प्रतिछाया अप्पर हाउसमा माथि समेत त्यो पर्न गएको छ र पार्लियामेन्ट त अहिलेसम्म पनि पर्दै गएको छ।
रवि लामिछानेको भारत भ्रमणको पूर्व सन्ध्यामा
भन्दाखेरि हेड अफ the गभर्मेन्टले यसरी संशयमा राख्नु हुँदैन, लामो समयसम्म राख्नु हुँदैन, यसको लागि चाहिँ क्ल्यारिटीमा आउनुपर्छ। कि त मैले बोलेको ठिक छ भनेर भन्नु पर्यो, त्यसलाई डिफेन्ड गर्नु पर्यो, डिफेन्ड गर्ने अर्को निकायलाई उहाँले लगाउनु भएको छ र त्यसको उहाँले बोलेका कुराहरू चाहिँ कहिलेकाहीँ अब अर्थमन्त्रीले बोलेका विद्युतको कुराहरू गर्दाखेरि पनि त्यसले पनि कन्ट्रोभर्सी सिर्जना गरेको छ। त्यसकारण चाहिँ कता कता उहाँहरूको चाहिँ यो राजनीतिक सञ्चालन गर्ने, सरकार हाँक्ने परिपाटीसँगै पनि हामीले अलिकति असहज रूपमा देखिरहेका छौँ बाहिर बसेर।
तर सरकारको प्रवक्ताले के भन्नुभयो भने प्रधानमन्त्रीज्यूले बोलेको कुरा सत्य हो, तर उहाँको मनसाय भनेको चाहिँ जुन सीमा क्षेत्रमा जमिनहरूमा चाहिँ भोगचलन भन्ने जुन क्रस बोर्डरिङको जुन कन्सेप्ट छ, भोगचलन गर्ने, अब इन्डियाले कतिपय नेपालको जग्गाहरू भोगचलन गरिरह होला अथवा नेपालले इन्डियाको कतिपय जमिनहरू भोगचलन गरिरहेको होला, त्यो मानेमा भन्नुभएको भनेर क्लियरिफिकेसन गराएछ।
त्यो मानेमा प्राइम मिनिस्टर हेड अफ गभर्मेन्टले पार्लियामेन्टमा बोल्नुपर्ने जरुरी थिएन नि त। त्यो त जुन दुईटा देशको चाहिँ एउटा कमिटी बनेको छ, त्यो कमिटीले हेर्ने, फाइनल गर्ने र अन्तिममा हाम्रो 98% त सीमा बोर्डरको इस्युहरू त सकिसकेको, सुस्ता र कालोपानीको इस्यु मात्रै बाँकी हो भन्ने ढङ्गले हामीले बुझिरहेका छौँ। अनि प्राइम मिनिस्टरले त्यो चाहिँ बेप्रसङ्ग किन बोल्नु भएको छ? त्यो कसरी आएको क्या त्यो? यदि त्यो स्क्रिप्टेड होइन भने त्यो कसरी आयो?
ठिक छ। के लाग्छ तपाईँलाई प्रधानमन्त्रीज्यूको अभिव्यक्तिलाई छोटकरीमा नेपाली कङ्ग्रेसले कसरी लिएर हेरे बुझाएको छ?
पहिलो कुरो त हाम्रो सम्माननीय प्रधानमन्त्रीजी संसदप्रति जिम्मेवार हुनु भएन। मैले अघि पनि भनेको थिएँ, पर डे संसद सञ्चालन गर्न 11 लाख खर्च हुँदो रहेछ, 11 लाख। त्यो नेपाली जनताको पसिनाको पैसा त्यो पछि लामो समय भयो। उहाँ यो सुरुमा आइदिए भए उहाँले सम्बोधन के कुराहरू गरिदिए आज यो संसद नेपालको सार्थक बहस आज हुन्थ्यो संसदभित्र चाहिँ, त्यो हुन सकेन पहिलो कुरा चाहिँ। दोस्रो कुरो उहाँ चाहिँ यो संसद आउनु अगाडि प्राइम मिनिस्टर आउँदै हो नि त, खास धेरै सांसदहरूको जबको कुराहरू छ, जिज्ञासा कुराहरू छ होइन, त्यहाँ के तयारी गरेर राखिरहेको होला, त्यो 3 दिन टाइम हुन्छ त्यो कुरा चाहिँ। उहाँले यो संसदीयको नियम ऐन मिचेर समेत आउनुभयो त्यो कुरा थियो। दोस्रो गल्ती गर्नुभयो उहाँले चाहिँ। दुई, तेस्रो कुरो संसदभित्र आइसकेपछि उहाँको प्रस्तुतिकरण पनि अलिक गैरजिम्मेवार जस्तो देखियो त्यो कुरा चाहिँ।
कसरी?
एउटा कुरा, पहिलो कुरा चाहिँ उहाँ जुन विद्युत सम्बन्धी उहाँले हल्का रूपमा लिनुभयो नि त 5% सन्दर्भमा चाहिँ होइन, यसले नेपालीको खानाको चुलो कति बढ्छ होइन, उहाँले त्यो कुरा ख्याल गर्न सुन्नु भएन। सँगसँगै अर्को कुरा के भन्न चाहन्छु भने नेपालको यो जुन ट्रान्समिसन मेन्टेनेन्सको जिम्मा चाहिँ होइन, जिम्मा चाहिँ तपाईँले एउटा सामान्य नेपालीको एउटा मध्यमवर्गीय नेपालीले घर इन्डक्सनबाट वा यसको बिजुलीको फी तिरेर दिन मिल्दैन त्यसको चाहिँ। उहाँले के लाउनु नेपाल अनि एउटा कुरा के हुन्छ अनि उहाँले के हो, म पनि एउटा इन्जिनियर सेक्टरमा पनि काम गर्छु म, उहाँले के भन्नु पर्थ्यो भने जसले बिजुली बत्ती बाल्ने हो, ट्रान्समिसन लाइन युज गर्ने हो, जसले इन्डक्सन युज गर्ने हो, त्यसले त्यसको चाहिँ इन्डक्सन सबै कुराको चाहिँ पे गर्नुपर्छ।
तर सारा नेपालीले इन्डक्सन प्रयोग गर्न थाल्यो भने त सबै पड्किन्छ भन्नुभयो उहाँले।
होइन, पे खर्च गर्ने अरूले, होइन, त्यसको खर्चको जुन खर्चको चाहिँ अरूले दिनुपर्ने, त्यो उहाँको कुनै कुरा तर्कसङ्गत मिलेन। पहिलो दोस्रो कुरा चाहिँ तेस्रो कुरा उहाँले गम्भीर कुरा महाभुलका गर्नुभयो भने जबकि नेपाल भारतको सीमामा 98% तपाईँको जग्गाको विवादको समस्या समाधान भइसकेको छ। पहिलो कुरा चाहिँ हो। समस्या कहाँ छ भने प्राविधिक समस्याहरू, जस्तो वीरगन्जको महानगरपालिका गयो भने सिर्सिया खोलाले होइन यो नदी कटान गर्दाखेरि 4-5 कट्ठा जग्गाहरू पारिपारि गएको छ होइन।
ठिक छ।
यस्तो प्राविधिक ठाउँमा कुनै खोला बगाएको वा यो जग्गाको सीमाङ्कनमा चाहिँ बस्तीहरू बसेको वा खेती गरेको त्यो प्राविधिक कुराहरू त्यो होइन।
अब तपाईँहरूको यस्तो त आइसक्यो, तर तपाईँहरूको कुरा चाहिँ के हो त? अब तपाईँहरूले त राजीनामा माग्नुभयो, राजीनामा दिनु पर्यो कि माफी माग्नु पर्यो?
होइन, नेपाली काङ्ग्रेसले राजीनामा मागेकै छैन।
स्पष्ट भनिदिनु पर्यो क्या। अनि तपाईँहरूले त अनि म राष्ट्रिय सभामा त राजीनामा दे राजीनामा दे भनेर भोटिङ लगाएन।
होइन, यो होइन, तपाईँले क्यामेरा अझ राम्ररी हेर्नुभयो भने त्यहाँ नेपाली काङ्ग्रेसको सांसदको रोसमा एकातिर छ, बिचमा माओवादी छ, तेस्रो एमाले छ। हो, एमालेको साथीहरू विशेष गरी अलिकति माओवादीको साथीहरू राजीनामा माग गर्नुभएको छ, नारा लाउनु भएको छ।
ए
नेपाली काङ्ग्रेसको एउटा चाहिँ मात्र हामी उभिएर चाहिँ राष्ट्र मौन एउटा समर्थन पनि हाम्रो चाहिँ प्राइम मिनिस्टर आइदिनु पर्यो, उहाँको आवाज आउनु पर्यो, उहाँको स्पष्टीकरण दिनु पर्यो सन्दर्भमा हाम्रो कुरा मात्रै त्यो कुरा चाहिँ।
मौन समर्थन, ए अनि माफी मागिदिनु पर्यो भन्ने कुरा। ठिक छ। अनि तपाईँले अघि भन्नुभयो नि 11 लाख दिनको चाहिँ संसदीय बैठकमा चाहिँ 11 लाख रुपियाँ खर्च हुँदो रहेछ, यत्रो लामोसम्म बैठक चल्न सकेन, त्यसको जिम्मेवारी चाहिँ प्रधानमन्त्रीले लिनुपर्छ भनिरहँदाखेरि यो जुन राजनीतिक घटनाक्रम छ यो गर्ने संसदीय अभ्यासमा, त्यो त तपाईँहरूले सिकाउनु भयो हो नि कुनै समयमा। ल हेर्नुहोस् त, तपाईँहरूले कतिपटक चाहिँ संसद अवरुद्ध गर्नुभयो, त्यतिखेर तपाईँहरूलाई चासो भएन 11 लाख 12 लाखको, अहिले चाहिँ आएर तपाईँहरू भनिराख्नु भएको छ क्या। यो मैले सम्झाउन मात्रै खोजेँ तपाईँलाई। अब रवि लामिछानेको भारत भ्रमणमा केन्द्रित हौँ है हामी। केदारजी, अब रवि लामिछानेको भारत भ्रमणलाई निकै नै महत्त्वपूर्ण एउटा चाहिँ नि भ्रमणको रूपमा हेरिएको छ। जुन प्रकारको तामझाम, जुन प्रकारको चाहिँ नि स्वागत सत्कार भयो, जुन प्राथमिकतामा राखियो नि, त्यो प्राथमिकतालाई कसरी हेर्ने, त्यसको अर्थ के हो होइन? बालेन शाहले रवि लामिछानेको भारत भ्रमणको पूर्व सन्ध्यामा दिएको अभिव्यक्तिले त्यसमा काम गरेको हो कि, यदि गरेको छ भने के लाग्छ तपाईँलाई?
होइन, अब हाम्रो देशको सत्ता पक्षको पार्टीको नेता जाँदाखेरि स्वागत पाउनु र हाम्रो अरू कुनै पनि नेताहरू जाँदाखेरि, हाम्रो प्रतिनिधिहरू जाँदाखेरि, राजनीतिक प्रतिनिधिहरू जाँदाखेरि दोस्रो देशले स्वागत दिन्छ भने त्यसलाई सकारात्मक रूपमा पनि लिन सकेला। तर जसरी भारत सरकारले हाम्रो चाहिँ रवि लामिछानेजीलाई जुन स्वागत देखाएको छ त्यो चाहिँ अस्वाभाविक जस्तो चाहिँ देखिन्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई, प्रधानमन्त्री त होइन उहाँ।
किनभने अस्वाभाविक जस्तो चाहिँ देखिन्छ जुन किसिमको त्यो तामझाम दिइराखेर कता कता हामीलाई हिजो चाहिँ राखी बन्धन बाँधेका पनि हामीले सम्झना गरेका छौँ नि त। राखी बन्धन बाँध्ने र बाँध्ने मान्छेहरूको हालत कहाँ कहाँ पुगेको छ त्यो पनि हामीले देखिरहेका छौँ। त्यस कारण त्यो जति दिनुपर्ने त्यो त्यति भए देखेन। अनि हामीले जुन किसिमको उहाँले एउटा लामो आर्टिकल लेख्नुभयो, अङ्ग्रेजीमा लेख्नुभयो, जुन भारतीय सञ्चार माध्यमबाट प्रकाशित भयो। हामीले काठमाडौँ त केही पनि पढाएको थिएन, उहाँले सञ्चार माध्यममा बोल्नुहुन्थ्यो, तर त्यहाँ त निकै लामो अङ्ग्रेजीमा निकै लामो आर्टिकल पनि लेख्नुभयो। त्यस कारण त्यो अलिकति मैले सुरुमा प्रयोग गरेको भने स्क्रिप्टेड जसरी भनिएको छ नि, त्यो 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 श्रृङ्खलाबद्ध रूपमा नै आएको हुनाले पनि हामीलाई हेरेका छौँ। र अब त्यसको चाहिँ अन्तिममा उहाँहरू 22 गते फर्किनुहुन्छ, भोलि फर्किनुहुन्छ, त्यसपछि के कस्तो हुन्छ हामी चाहिँ हेरौँला। र यद्यपि सत्तापक्ष पार्टीका सभापति गएर भारतीय उसमा मञ्चहरूमा जुन स्वागत प्राप्त गर्नुभएको छ त्यसलाई सकारात्मक रूपमा लिनुपर्ने पनि हुन्छ। तर त्यसले के उपलब्धि के हासिल आउँछ, तर त्यो चाहिँ अलिकति त्यो झाँकी प्रदर्शन जसरी गरिएको छ त्यो झाँकी अस्वाभाविक रूपमा हामीले हेरेका छौँ त्यसलाई चाहिँ।
तपाईँले भन्नु खोज्नु भएको छ कतिपयले कतिपयले आलोचनात्मक दृष्टिकोण राख्ने मान्छेहरूले के भनिरहेका छन् भने भारतले अहिले गरिरहेको भनेको लुब्रिकेटिङ the populist strategy अन्तर्गत गरिरहेछ भन्ने कुराबाट पनि हेर्छन्। नाडी छाम्या हो भन्छन्, नाडी छाम्या हो त भारतले नेपालको?
त्यो त देखिन्छ, किनभने प्यारलली पार्टीभित्र दुईजना पार्टी, एउटा इन्ट्रोभर्ट हुनुहुन्छ, अर्को एक्स्ट्रोभर्ट हुनुहुन्छ, एउटा बोल्दै नबोल्ने, एउटा बढी बोल्ने हुनुहुन्छ। अब उनीहरूको बिचमा पनि कता कता खेल्न खोजेको हो जस्तो पनि देखिन्छ र त्यो पावर ब्यालेन्स पनि देखिन्छ। किनभने यो घटना त जुन बेलामा चैत 13 गते सरकार गठन भयो, त्यो गठन भएकै पछि एकैचोटि नै पार्टी अध्यक्षलाई पनि शुभकामना र प्रधानमन्त्रीलाई पनि शुभकामना दिएर नै उहाँले त्यो सुरुवात गर्नुभएको छ नि। त्यो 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 बेलादेखि नै अलिकति अस्वाभाविक, अलिकति असाध्यै कता कता चाहिँ देखिन्छ। त्यस कारण त्यो श्रृङ्खलाबद्ध नै आइरहेको र
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले प्रधानमन्त्रीको हैसियतमा प्रधानमन्त्रीलाई शुभकामना दिनुपर्ने ठाउँमा रवि लामिछानेलाई शुद्ध एकमुष्ट शुभकामना दिनुभयो।
हजुर दिनुभएको छ, त्यसकारण त्यो दिनुभएको छ, त्यसकारण त्योदेखि नै अलिकति अस्वाभाविक रूपमा नै देखिएको छ।
ए
र अब प्रधानमन्त्री जानु पूर्व पार्टी सभापति गएर वातावरण बनाउने हिसाबले जानुभयो भन्ने ढङ्गले पनि लिन सकिएला, त्यो हिसाबले पनि प्रतिरक्षात्मक तरिकाले उहाँहरूले बोल्न सक्नुहोला। तर हामीले चाहिँ अलिकति शङ्कास्पद रूपमा, अलिकति अस्वाभाविक रूपमा कतिपय घटना घटिरहेको छ, त्यही बेलामा आएको छ।
बालेन शाहको अभिव्यक्तिले कति काम गरेको छ त? बालेन शाहको अभिव्यक्तिले कति काम गर्यो?
अब बालेन शाहको अभिव्यक्तिले 50-50% काम गरे जस्तो लाग्छ, किनभने उहाँले बोलेको कुरा नेपालले पनि जमिन मिचेको, भारतीय जमिन मिचेको छ भन्ने कुरामा उहाँले स्वागत गर्नुभएको छ, त्यो मिडियामा पनि ह्युजली कोट भएको छ र सँगसँगै तेस्रो पक्षलाई हामी स्वीकार्दैनौँ भन्ने पनि त्यही बेला पनि आएको छ।
बालेन शाहले त्यो अभिव्यक्ति दिइसके पछाडि भारत खुसी भएर रवि लामिछानेलाई त्यो स्वागत र सत्कार त्यो प्राथमिकता दिएको हो।
त्यो चाहिँ होइन जस्तो लाग्छ, त्योभन्दा अगाडि नै होला। अलिकति हामीले न्युट्रली चाहिँ हेर्ने हो भने त्यो अगाडि नै होला। कसरी चाहिँ एउटा सत्ता पक्षका सभापतिलाई हामीले एउटा दियौँ भनेदेखि त्यसको चाहिँ प्रभाव केही पार्न सकिन्छ, किनभने यो त एब्सोल्युट मेजोरिटीमा आएको सरकार भएको हुनाले पनि उहाँलाई लाग्न सक्छ कि कतिपय प्रोजेक्टहरू गेट थ्रु गर्न पनि सकेला। आगामी दिनमा धेरै हाइड्रो पावरको प्रोजेक्टहरू त्यो पाइपलाइनमा भएर बसेका छन् र त्यसलाई पनि फेसिलिटेसन र ग्रेजिङ गर्नको लागि पनि, लुब्रिकेन्ट गर्नको लागि पनि सजिलो होस् भन्ने ढङ्गले पनि त्यो स्वागतको शैलीहरूलाई अलिकति अस्वाभाविक रूपमा प्रस्तुत भएको हुनसक्छ।
हुनसक्छ भन्ने कुरा ठिक छ। रञ्जितजी, अब यो रवि लामिछाने, रासोपाका सभापति रवि लामिछानेको भारत भ्रमणलाई महत्त्वपूर्ण साथ हेरिएको छ। जुन प्रकारको तामझाम, जुन प्रकारको स्वागत सत्कार गरिएको छ, कतिपयले त्यसलाई चाकडीबाजको रूपमा पनि हेरेका छन्, होइन? कतिले आलोचनात्मक दृष्टिकोण राख्दाखेरि त्यसरी भनेका छन्। तपाईँलाई चाहिँ के लाग्छ, यो स्वागत सत्कार पुराना दलहरूलाई गरिने भन्दा त निकै नै भिन्न देखियो नि, तपाईँहरूलाई कतिको ईर्ष्या लागिरहेछ, कतिको यसलाई चाहिँ गहन रूपले हेर्नु भएको छ?
होइन, यो नेपाल भारतको सम्बन्धको हिस्ट्री हेर्ने हो भने, इतिहास हेर्ने हो भने यो 62-63को जनआन्दोलनमा हामीले गणतन्त्र प्राप्त भइसकेपछि नेपालको तत्कालीन त्यो बेलाको प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो। उहाँ भारत जाँदाखेरि भारतका सम्मान्य प्रधानमन्त्री मनमोहन सिंहजी एयरपोर्ट आइपुग्नु भएको थियो, रिसिभ गर्न, स्वागत गर्न चाहिँ, होइन। यस्तो घटनाहरू घटिरहेको हुन्छ। सम्बन्धको नेपाल भारतको विशेष सम्बन्ध पनि छ, होइन। र अहिलेको सन्दर्भमा चाहिँ स्वाभाविक कुरा हो, जेनजी मुभमेन्टपछि चाहिँ नयाँ युवाहरूको र नवयुवाको पुस्ताले चाहिँ दुई तिहाई बहुमत प्राप्त गरिसकेपछि त्यो स्वागत गर्नु, त्यसलाई मैले धेरै अब विश्लेषण वा धेरै धेरै एङ्गलबाट लिनु म लिँदिनँ। मुख्य तर स्वाभाविक अनि त्यसलाई होइन धेरै धेरै त अस्वाभाविक लिनु हुँदैन यसलाई चाहिँ।
स्वाभाविक रूपमा लिनुहुन्छ कि यसलाई अस्वाभाविक लिनुहुन्छ?
त मुख्य कुरा के छ भने उहाँको झाँकीको बिचमा भएको सहमतिहरू, विशेष तपाईँको ठुलो विशाल स्वागतको बिचमा भएको नेपाल भारतको जुन, किन उहाँ त सत्तारूढ पार्टीको पार्टी सभापति हुनुहुन्छ उहाँ, त्यो दुई तिहाई बहुमत पार्टीको हुनुहुन्छ उहाँ चाहिँ, होइन र। त्यो पार्टीको सभापतिले भारतसँग के के कुरामा नेपालको पक्षमा उहाँले सहमति गर्नुभयो, हामी एउटा नेपाली नागरिक, सामान्य नागरिकले बुझ्ने कुरा त्यो कुरा हो, होइन।
त्यो त आउँछ, बिस्तारै आउँछ त्यो।
उहाँले के के डिनर खानुभयो, कहाँ कहाँ घुम्नुभयो, उहाँको के के साइड टकहरू भयो, त्यो हाम्रो चासो कुरो होइन। हाम्रो चासो कुरो के हो भने अहिलेसम्म के कुराहरू खुलस्त रूपमा आउन सकेका छैन। नेपाल भारतको समस्याहरू के के थियो, उहाँले कसरी सम्बोधन गर्नुभयो, वा नेपालको जुन भारतको जुन व्यापार घाटा कुराहरू छ त्यसलाई कसरी पूर्ति गर्न सकिन्छ, वा होइन कुनै कुराहरू आउन सकेन,
नरेन्द्र मोदीज्यूले के के विषयमा छलफल गर्ने, मलाई कार्यसूची बनाएर दिनुहोस्, लिस्ट दिनुहोस् भन्नुभएको छ नि त, बनाउँदै हुनु होला नि त लिस्ट।
होइन। तर के छ भने यो मेरो अहिलेको पार्टी सभापति हुनुहुन्छ अहिले राजसभाको रवि लामिछानेलाई मेरो शुभकामना छ। नेपाल होल नेपालको सन्दर्भमा नेपालीको लागि चाहिँ राम्रो सहमति गरेर आओस्, सारा नेपालीको शिर ठाडो हुनुपर्छ भन्ने हाम्रो चाहिँ शुभकामना छ।
जसरी अब नयाँ राजनीतिक परिवेशबाट उदाएका रवि लामिछाने र बालेन शाह भनौँ अथवा चाहिँ रवि लामिछानेलाई जुन प्रकारको स्वागत सत्कार भारतले गरेको छ, जुन तौर तरिकाबाट सम्मान गरेको छ, पुराना दलका नेता नेतृत्वहरूलाई तपाईँहरूलाई कतिको ईर्ष्या डाह लागेको छ?
अनि यो कस्तो हो भने होइन होइन सुन्नु न, एउटा कुरा के छ भने
रवि बालेन अब भारतसँग नजिक भए, तपाईँहरूलाई त भारतले पनि गन्दैन, चाइनाले पनि गन्दैन, छिमेकी राष्ट्रहरूले प्रचण्डज्यू जाँदाखेरि, शेरबहादुर जाँदाखेरि पनि त्यस्तो खालको स्वागत मञ्चन भेट्नु भएको थिएन।
अनि यो त हामीले किन गर्नु पर्यो, हामीले कसैले के हामी नेपाली जनतालाई हामीले गर्नु पर्यो। अब हामी त किन होइन, एउटा कुरा के छ भने हामीले स्वीकार गरेकै छौँ नि, नेपाली काङ्ग्रेस अहिले अब हामी भनौँ न यो उहाँहरू दुई तिहाई बहुमत प्राप्त भएको छ, हाम्रो एक तिहाई भन्दा पनि निकै कम छ, त्यसलाई स्वीकार हामीले गरेकै छ नि, होइन र। हामी सहयोग पनि गर्न तयार छौँ। हामी त्यो अझ यो सरकारले सुशासन, फेरि यो सरकारलाई अहिलेको सन्दर्भमा सुशासन र आर्थिक समृद्धि बाहेक कुनै गलत गर्ने छुट छैन सरकारलाई चाहिँ।
अनि कतिपयले भने जस्तो रवि लामिछानेको भारत भ्रमण चाहिँ चाकडीबाज हो भनेर भनिरहँदाखेरि अनि बालेन शाहको अभिव्यक्तिलाई पनि त्यसमै मिसाएर हेरिरहँदाखेरि तपाईँलाई चाहिँ के लाग्छ, हो जस्तो लाग्छ?
अब यो सबै आफ्नो दृष्टिकोण छ होइन। कोही कोही अब बालेनजी र रविजीको आफ्नो भित्र पार्टीभित्र समस्या छ, त्यहाँभित्र के कुरा होला हुनसक्छ होइन, त्यो भित्र कम्पिटिसन होला, को भारतसँग बढी नजिक हुने चर्चाको विषयको यो कुरा ठ्याक्क हामीलाई थाहा छ नि, त्यो कुराहरू चाहिँ होइन सुनिन्छ बाहिर चाहिँ होइन।
ए
प्रधानमन्त्रीजी र यो हाम्रो रविजीको पनि वार्तालाप राम्रो छैन होइन, त्यो कारणले पनि दुइटै चाहिँ को इन्डियासँग बढी होइन, यो बढी को इन्डियासँग नजिक हुने होइन।
कसरी थाहा पाउनुभयो तपाईँले?
त्यो सामान्य हाम्रो प्रधानमन्त्रीजीले संसदमा आएर अचानक यो पुरा हिरो स्टाइल आएर बोलिदिनु भयो, कुनै तयारी थिएन, केही पनि थिएन। रविजीको एक दिनको यात्रा एक दिन अगाडि आएर कुरा राख्नुभयो, त्यो पनि नेपाल भारतको जस्तो गम्भीर कुरा राख्नुभयो। त्यो कुरा चाहिँ के कुराहरू देख्दाखेरि के न के उहाँहरूको बिचमा के समस्याहरू छ होइन, को भारतसँग बढी नजिक हुने, को भारत बढी चाकरी गर्ने, त्यो समस्या होला उहाँहरूको छ। तर यो खालको कुरा मलाई थाहा छैन, कुरो छ बहस गरिन्छ, चर्चा गरिन्छ, तर मेरो शुभकामना र मेरो आग्रह के छ भने सबैलाई चाहिँ राम्रो छ भन्ने होस्।
राम्रो होस् भन्ने शुभकामना हो। अब के छ भने कतिपयले यसलाई सकारात्मक रूपले पनि हेरेका छन् रविजीको भारत भ्रमणलाई। कतिपयले भन्छन् कि अब यो राजनीतिक रूपमा चाहिँ अलिकति संवादहीनताको अवस्था थियो भारत र नेपालबीच, त्यो तोडिएको छ भन्ने कुराहरू पनि गर्नुभएको छ कतिपयले। अब सम्बन्धलाई अलिकति स्वचालित बनाएको छ भन्ने कुराहरू पनि र विश्वासमा जुन सङ्कट देखा परेको थियो नि नेपाल र भारतबीच त्यो तोडिएको छ भन्ने कुराहरू पनि गर्नुभएको छ। र वस्तुगत आवश्यकता बुझेर नै भारतले चाहिँ रविलाई प्राथमिकता दिएको हो, यो चाहिँ नि उपयोगिताको सिद्धान्त आधारित पनि छ भनेर भन्नुभएको छ। यसमा कतिको सहमत हुन सकिन्छ?
यसो तपाईँले भनेको कुराहरू धेरै कुराहरू मिल्छन् नै, किनभने अब पार्टीहरूको बिचमा दुई देश हामी जोडिएको असाध्यै राम्रो सम्बन्ध पनि रहेको, कतिपय अवस्थामा तिक्ततापूर्ण सम्बन्ध पनि रहेको हुनाले दुई देशका नेताहरूको बिचमा विचार आदान प्रदान हुनु, भेटघाट हुनु, त्यसलाई त्यति नकारात्मक रूपमा लिनु हुँदैन। तर त्यो एजेन्डाले कहाँनिर पुर्याउँछ, उहाँहरू के कस्तो सहमति गरेर आउनुहुन्छ, त्यो म्यान्डेट के लिएर जानुभएको छ, त्यसमा चाहिँ हामीले अलिकति हेर्नुपर्नेछ। तर उहाँहरूको प्रस्तुति र शैली अलिकति अस्वाभाविक देखेको हुनाले हामीले अलिकति शङ्का जाहेर गरेको।
भारतको
यसो भनिरहँदाखेरि फेरि होइन सबै कुराहरू भारतसँग किन हामी शङ्का मात्रै गरिरहन्छौँ भन्दाखेरि त्यो शङ्का त हाम्रै प्रधानमन्त्रीले उत्पादन गराएको हो नि त। उहाँले त्यो कुरा नबोलिदिएको भएदेखि स्वाभाविक तरिकाले पार्टीका सभापतिको भारत भ्रमण भइदिएको भएदेखि हामी यो ढङ्गले र उहाँहरूको चाहिँ राष्ट्रिय सभाको अवरुद्ध हुँदैन थियो, अन्य तरिका सुचारू ढङ्गले चलिरहन्थ्यो। त्यसले गर्दा त्यो सरकार आफैले नै शङ्का उत्पादन गरिरहेको छ, शङ्काको म्यासेज बजारमा फैलिरहेको छ र आम नागरिकहरूलाई, सञ्चार माध्यमहरूलाई त्यसले चाहिँ एक किसिमको एउटा शङ्काको वातावरण सिर्जना गरेको हुनाले पनि हेर्नुपर्ने हुन्छ। र अब फेरि पनि अब उहाँहरूले फर्केर आउँदाखेरि के सन्देश लिएर आउँछ, त्यो कति पारदर्शी हुन्छ, त्यो पारदर्शिता चाहिँ कति कायम हुन्छ, त्यसमा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ।
र त्यो कति एजेन्डा पनि भयो र एजेन्डा सँगसँगै त्यो कार्यान्वयनको विषयवस्तुमा पनि धेरै कुराहरू लेखाजोखा गर्न सकियो होइन?
किन त्यसलाई त स्पष्टै छ, किनभने भारतको इन्ट्रेस्ट नेपालको पानीमा छ।
ए
त्यस कारण त्यो पानीका प्रोजेक्टहरू धेरै पश्चिम सेतीदेखि लिएर ठुल्ठुला प्रोजेक्टहरू पाइपलाइनमा भएको हुनाले पनि त्यसको किसिमको कार्यान्वयन गर्नको लागि पनि उसले खोजेको हुनसक्छ। हाम्रो पनि प्राथमिकता हाइड्रो पावरमा छ, किनभने उसले पनि भारतले पनि 10,000 मेगावाट लानुपर्ने हुन्छ, अहिलेसम्म त 1000 मेगावाट जति पनि पुग्न सकेको छैन भन्दाखेरि 10,000 मेगावाट 10 वर्षभित्र पुर्याउनु पर्ने भएको हुनाले उसलाई पनि प्रेसर छ, उसको डिमान्ड पनि हाई डिमान्डमा भएको हुनाले पनि त्यो मानेमा पनि सरकारलाई अलिकति पार्टीको अध्यक्ष समातेर बस्यो गइयो भनेदेखि त्यो सहजीकरण गर्न सजिलो हुन्छ भन्ने ढङ्गले स्वार्थ सहितको रूपमा चाहिँ उनीहरूले भारतले त्यो कन्डिसन अगाडि सारेको पनि हुनसक्छ।
त्यही त, बौद्धिक वर्गले अथवा तपाईँले भनेको कुरामा थप्छु के बौद्धिक वर्गले अथवा चाहिँ नि एउटा सतहमा सतही एउटा चाहिँ आलोचना गर्दाखेरि मानिसले के भन्छन् भने नेपालका प्रधानमन्त्री भारतमा गइरहँदाखेरि केही न केही दिएर केही न केही बेचेर आउँछन् भन्ने खालको एउटा सामान्य बुझाइ छ क्या।
हजुर,
अब रवि लामिछानेले अब अहिलेको अवस्थामा हो, अहिलेको
अनि विगतमा त्यो भयो नि, त्यो विगतमा त हामीले कोशी बिर्सेका छैनौँ, कर्णाली बिर्सेका छैनौँ, होइन, गण्डकी बिर्सेका छैनौँ, त्यो छन् नि विगतमा त्यो भयो नि।
अवस्थामा चाहिँ कसरी विश्लेषण गर्ने भन्ने कुरा
हजुर, त्यो विगतको घटनाले अहिले फेरि पुनरावृत्ति हुने हो कि भन्ने शङ्का त जहिले पनि रहने भयो, किनभने भारतले विगतमा त्यति धेरै राम्रो हामी नेपालको हितमा त गरिरहेको अवस्था छैन। यद्यपि हाम्रो जनताको लेभलमा त हार्दिकतापूर्ण सम्बन्ध छ, हाम्रो करिब करिब चाहिँ 51 लाख पपुलेसन अहिले पनि एउटा भारतसँगको चाहिँ जोडिएर सीमा जोडिएर रहेको अवस्था पनि छ।
छ।
त्यस कारण त्यो मानेमा पनि भारतसँग हामी त्यति धेरै दूरी पनि कायम गरेर जान सक्दैनौँ र नजिक जानलाई पनि हामीले अलिकति अविश्वास बढी पैदा भएको हुनाले हेर्नुपर्ने हुन्छ।
अब सबैलाई चासोमा राखेको प्रश्न चाहिँ के हो भने सामान्य नागरिकले पनि बुझ्ने अथवा सामान्य नागरिकको मनमा जागेको प्रश्न, रवि लामिछाने भारत भ्रमण गइसके पछाडि अब भारतले चाहिँ रवि लामिछाने र बालेन शाह दुईटा पात्रलाई एउटा साइजमा ल्याउनका लागि, अब बालेनलाई साइजमा ल्याउनु छ भने रवि लामिछाने देखाउने, तिमी प्रधानमन्त्री हो, अब हामी तिमीलाई प्रधानमन्त्री बनाउँछौँ भन्ने तौर तरिकाबाट डिलिङ हुने, अथवा रविलाई साइजमा ल्याउनु छ भने बालेन शाह भ्रमणमा बोलाउने र त्यो तरिका गर्ने, परराष्ट्र मन्त्रालयबाट परराष्ट्र मन्त्री पनि जान लाग्नु भएको छ होइन।
हजुर,
यो प्रकारको केही तालमेल देख्नुहुन्छ तपाईँ भारतबाट?
होइन, भारतको जहिले पनि ऊ चाहिँ सोचाइ चाहिँ के छ भने एक किसिमको हाम्रो उत्तरी सिमानामा ग्यारेन्टी होस्, नेपालले त्यो किसिमको एउटा वातावरण दियोस्, कन्फिडेन्स दियोस् भन्ने छ। अनि अर्को कुरा भारत आफै नै अहिले कक्रोच आन्दोलनबाट पीडित छ, त्यो ठुलो इस्युको रूपमा आएको छ र श्रीलङ्कादेखि बङ्गलादेश हुँदै ट्राभल गर्दै आएर नेपालमा आएर जेनजी आन्दोलन जुन भएको छ त्यही किसिमको आन्दोलन भारतमा नदियोस् भन्ने पनि छ। र अब अहिलेको त बालेन र रवि भनेको त जेनजी आन्दोलनको क्लाइमेक्सबाट त्यो धरातलबाट उठेर आएको पार्टी हुनाले त्यस कारण उनीहरूको चाहिँ यहाँबाट त्यो किसिमको पोलिटिकल ऊ चाहिँ त्यहाँ उता इम्पोर्ट नहोस्, भारतमा इम्पोर्ट नहोस् भन्ने पनि चिन्ता होला। हाम्रो तर्फबाट एक्सपोर्ट नहोस्, उनीहरूको चाहिँ नेपालको आइडियोलोजी अथवा बङ्गलादेशको र श्रीलङ्काको चाहिँ घटना त्यहाँनिर पुनरावृत्ति नहोस् भन्ने ढङ्गले पनि राख्ने।
रविको भारत भ्रमण बालेनलाई कति खतरा छ?
बालेनलाई त्यो खतरा जहिले पनि रहन्छ, किनभने त्यहाँभित्र हामीले अघि कर्णजीले पनि कुरा उठाउनु भयो, त्यहाँभित्रको केमिस्ट्री त बाहिर बाहिर सार्वजनिक सतहमा आउन थालेका छन् नि, किनभने उहाँहरूकै आफ्नै ढङ्गको त्यो देखिएको छ।
त्यही त, बालेन शाह र रविको केमिस्ट्री कस्तो छ भनेर भारतले नाडी छाम्याएन हुनसक्छ।
किनभने उहाँहरू चाहिँ महाधिवेशन पनि जाँदै हुनुहुन्छ, असारको पहिलो हप्तातिर महाधिवेशन पनि जाँदै हुनुहुन्छ। त्यो बेलामा बालेनलाई पार्टीमा अझै पनि इस्टाब्लिस भइसकेको अवस्था छैन, औपचारिक रूपमा त त्यहाँनिर जानु भएको छ, तर त्यहाँ ऱ्याङ्क एन्ड फाइलमा पार्टीको क्याडर्स एन्ड लिडरको लेभलमा बालेन त्यहाँ घुलमिल गएको अवस्था छैन।
ठिक छ,
उहाँको पार्टी अफिसमा गएको पनि एकचोटि बाहेक त्योभन्दा बढी समय गएको अवस्था छैन। किनभने पार्लियामेन्टको कन्ट्रोल बालेनकोमा हुने, पार्टीको कन्ट्रोल चाहिँ सभापति रवि लामिछानेको हुँदाखेरि अब त्यो केमिस्ट्रीलाई पनि मिलाएर जानुपर्ने हुन्छ। किनभने यी ठुला पार्टीहरू एकैचोटि फुट्ने सम्भावना त्यति हुन सक्ला। अब त्यो यद्यपि हामी बाहिर बसेका पार्टीहरू अनि त्यस्तो ठुल्ठुला पार्टीमा त्यो किसिमको विखण्डन आओस्, त्यो विद्रोह आओस् हामी चाहँदैनौँ। हामी त उहाँको शुभकामना दिन चाहन्छौँ।
ठिक छ, ठिक छ। म कर्णजीमा आएँ। अब बजेटको विषयमा थोरै चर्चा गरौँ न होइन, हामीसँग अलिकति कम समय छ। बजेटलाई कसरी हेर्नुहुन्छ? यो अहिलेको यो सालको बजेट कस्तो लाग्यो?
स्रोत बिनाको महत्वाकांक्षी बजेट हो यसले चाहिँ।
यो त आलोचना गर्नलाई मात्रै आलोचना हो कि यसभित्र राम्रा कुरा पक्ष पनि छन्?
यो के सकारात्मक कुराहरू पनि छ, नभएको होइन। जस्तो डिजिटल सम्बन्धी, IT सम्बन्धी सरकारले ठुलो प्रायोरिटी दिएको छ होइन, यस सम्बन्धी ओभरअल त्यसमै आउँछ होइन, त्यसलाई हामीले राम्रै कुरा मान्नुपर्छ।
एआई निर्यात गर्नेदेखि लिएर अरू कुराहरू।
सँगसँगै यो मध्यवर्गीयलाई जुन टार्गेट गर्नुभएको छ 10 लाखसम्म ट्याक्सेसन सिस्टमहरू पनि, त्यसलाई पनि सकारात्मक रूपमा हामी लिनुपर्छ त्यसलाई चाहिँ होइन, के राहत भएको छ नभएको होइन त्यो कुरा चाहिँ होइन। र अनुशुल्कको सन्दर्भमा के छ, यो 332 कतिवटा कति छ क्यारे होइन, त्यो पनि एउटा चाहिँ हामीले सकारात्मक रूपमा लिएका छौँ यी कुराहरूलाई चाहिँ। तर अन्तको त एउटा कुरा के भन्नुपर्छ, म सानो इक्जाम्पल दिन चाहन्छु म। जस्तो पर्यटन सन्दर्भमा कुरा गरौँ, हाम्रो सम्माननीय प्रधानमन्त्रीजीले चाहिँ जनकपुरमा उहाँ चुनाव क्रममा चाहिँ के भन्नुभएको थियो भने पहिलो क्रममा चाहिँ अब चाहिँ यो जनकपुर मधेस भनेको पर्यटनबाट चाहिँ एउटा चाहिँ आर्थिक समस्या छ, हामी ठुलो रूपमा वृहत हामी चाहिँ गर्छौँ भनिदिनु भएको थियो, मैथिली भाषण दिनुभएको थियो।
हो हो।
आज चाहिँ उहाँले जानकी मण्डप चाहिँ 25 करोड बनाउन तयार हुनुभयो, बजेट हाल्नुभयो होइन। तर जुन अयोध्यामा यो 25 करोड भारतीय हिन्दू पर्यटक आउँछ, जानकी बिना सीता बिना राम पुरा हुँदैन। 25 करोडको 20% अर्थात् 5 करोड मात्रै हिन्दू पर्यटकलाई हामीले जनकपुर भित्राउने हामीले उहाँको योजना भइदिए भए। यसका लागि उहाँले के गर्नु पर्थ्यो, जनकपुर एयरपोर्टमा चाहिँ यो अयोध्यासँगको एरोप्लेनको व्यवस्था हुनु पर्थ्यो, जनकपुरको दिल्लीसँग हुनु पर्थ्यो, इन्डियाको विभिन्न सिटीसँग हुनु पर्थ्यो, त्यहाँ चाहिँ भन्सार कार्यालय राख्नु पर्थ्यो, इमिग्रेसन अफिस राख्नु पर्थ्यो। उहाँले कुनै किसिमको उहाँले पहल गर्नु भएन होइन, कुनै किसिमको पर्यटकको सङ्ख्या नबढ्ने भयो। त्यो कुरा चाहिँ कुरा कस्तो देखियो भने कुरा राम्रो देखिने तर सत्य राम्रो, तर भित्री रूपमा चाहिँ कुनै यथार्थ वर्कआउट गरेको देखिने त्यो कुरा चाहिँ। त्यसै गरी नै कृषिको सन्दर्भमा नै चाहिँ उहाँले अब सच यो 2 करोडभन्दा बजेट यो जसलाई ऋण लिने 40% सब्सिडी दिने, एउटा नेपालको सन्दर्भमा चाहे पहाड होस् चाहे हिमाल होस् चाहे मधेस होस्, कुन किसानको क्षमता 2 करोडको क्षमता छ, व्यापारीसँग मात्रै क्षमता छ होइन।
ठिक छ।
त कस्तो देखियो भने यो बजेट चाहिँ यति मात्र होइन, मलाई म पनि ठुलो अपेक्षा गरेको बजेटबाट चाहिँ, तर दुःखद कुरा के लाग्छ भने जुन हिजो पनि यो पुँजीगत जुन खर्च चाहिँ जुन 40% बढी हुन सकेका थिएन, अहिले पनि यो खर्च बढी हुन सक्ने सम्भावना पटक्कै देखिँदैन।
समग्रमा भन्नुपर्दा तपाईँले भने जस्तो स्रोत बिनाको बजेट।
अन्त गएर यो बजेट डिफल्ट हुन्छ नि, त्यो नआओस् भन्ने मेरो चाहना।
ठिक छ, ठिक छ, ठिक छ। छोटकरीमा राखिदिनुहोस् न बजेटको विषयमा थोरै।
होइन, बजेट अलिकति औसत रूपमै आएको छ भन्ने लाग्छ, किनभने धेरै नयाँ नयाँ जार्गनहरू ल्याएको छ बजेटले। त्यसलाई हामीले त्यति नकारात्मक रूपमा हेर्नुपर्ने पनि देखिँदैन, त्यसलाई सकारात्मक रूपमै हेर्छौँ। तर बजेट आएको केही समयपछि उहाँहरूले वेबसाइटमा अपलोड गर्नुभएको छ, त्यसपछि तुरुन्तै त्यसलाई हराएर पटकौँ त्यहाँ सुधार गरेको सच्याएको भन्ने पनि आएको छ। त्यसले एउटा शङ्का पनि उत्पादन गरेको छ। अर्को कुरा चाहिँ उहाँहरूले पुँजीगत खर्चमा 4 खर्बको बजेट राख्नु भएको छ। त्यो 4 खर्ब रुपियाँ खर्च गरेर उहाँले 7% चाहिँ जिडिपी ग्रोथ गराउँछु भन्नुभएको छ। त्यो अलिकति अस्वाभाविक देखिन्छ, किनभने जुन साइजमा 21 खर्ब 24 अर्बको बजेट ल्याउनु भएको छ, त्यसबाट जुन विकास बजेट खर्च गर्ने, पुँजीगत खर्च गर्ने सम्भावना त्यति धेरै देखिँदैन। जुन यदि पुँजीगत खर्च गर्ने सम्भावना पनि छैन, त्यो 4 खर्ब रुपियाँबाट 7% को चाहिँ ग्रोथ पनि देखाउन सकिँदैन भनेदेखि अलिकति व्यावहारिक छैन भन्ने लाग्छ।
व्यवहारिक छैन भन्ने ठिक छ,
र उहाँले यद्यपि उहाँको आफ्नो बाचापत्र अनुसार केही कुराहरू ल्याउनु भएको हुनाले यस्तो किसिमको बजेट आउँछ भनेको त हामीले प्रेडिक्सन पहिले पनि गरिसकेका थियौँ।
गरिसक्नु भएको थियो होइन। हस्, दुवैजनालाई धन्यवाद छ आज।
धन्यवाद।
हस्, धन्यवाद। हस्, धन्यवाद।
दर्शकवृन्द, चर्का चर्कीमा आज हामीले विशेष रूपमा पछिल्लो राजनीतिक घटनाक्रमको बारेमा रहेर छलफल गऱ्यौँ र आज हामीसँग कुराकानीको लागि हुनुहुन्थ्यो राजनीतिक विश्लेषक केदार खड्का, त्यस्तै राष्ट्रिय सभा सदस्य रञ्जित कर्ण। आजको लागि चर्का चर्की हामी यहीँ अन्त्य गर्न चाहन्छौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर एचडी। नमस्कार।